बालेन चाहिँ सम्हालिन जरुरी छ, उहाँको नाममा उजुर गर्नु पर्छ, उजुर दिनुपर्छ जस्तो मलाई लागिरहेको
कार्यशैली।
पक्राउ गरेर देखाउनुहोस् न त, पहिला पनि
छ। त्यसका निम्ति होइन, गलत
तर
पक्राउ गर्नु खोजेकै रहेछ,
होइन, मुद्दा
उहाँले भन्नुभयो मुद्दा हाल्नुपर्छ भन्नुभयो,
अब मुद्दा हाल्नुहोस् गरेर पक्राउ गरेर देखाउनुहोस्, पक्राउनुहोस् ल।
हाल्नुपर्छ, पक्राउ गर्ने कुरा राज्यले गर्ने हो, तर मुद्दा हाल्ने कुरा केपी ओली पनि एकजना व्यक्ति हो।
मुद्दा
गिरिबन्धु टी स्टेटमा जनहित र चाहिँ कृषिको चाहिँ उद्योगको कुरा कहाँ छ? त्यो त बेचेर प्लटिङ गरिसकेको अवस्था छ।
त्यसो हुँदाखेरि पोलिटिक्स नेकपा के हो पाउनु, त्यसो हुँदा हो त्यो
त्यो त प्लटिङ होइन, बेचिने काम भयो नि त। सस्तो सस्तो जग्गा हो त देखाएर साटफेर गरेर त्यहाँ त 400 घर बनिसकेको अवस्था र अब 500 भन्दा बेसी त बैनापट्टा गरिसकेको अवस्था, व्यापारीको हातमा जग्गा पुगिसक्यो त।
ठिक छ, म कुरा गर्दैछु। हो हो
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म राज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी दुईजना अतिथिको साथ उपस्थित भएका छौँ। आजको अतिथिको रूपमा स्टुडियोमा हामीसँग हुनुहुन्छ चक्रव्यूहमा नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, हुम्ला जिल्लाको इन्चार्ज समेत हुनुहुन्छ, बडो प्रभावशाली बौद्धिक नेता हुनुहुन्छ नगेन्द्र शाही हुनुहुन्छ नेसनलजी। त्यसै गरी हामीसँग प्रबुद्ध व्यक्ति प्राध्यापक डाक्टर ज्ञान बस्नेत अर्को अतिथि हामीसँग हुनुहुन्छ। आज विशेष गरी पछिल्लो समयको देशको समसामयिक राजनीति, विशेष गरी एमाले अध्यक्ष ओलीमाथिको पटक पटकको कटाक्ष, विशेष गरी गिरिबन्धु टी स्टेटमा कङ्ग्रेसले उठाइरहेको विषय, त्यो विषयलाई लिएर चाहिँ काठमाडौँका मेयर बालेन शाहले उठाएको विषय र बालेन शाहलाई समेत एमाले असहयोग गरेको विषय या भनौँ यो झिँगाको टिप्पणी गरेको विषय लगायतका विषयहरू चर्चाको केन्द्रमा रहे। खास गरी हालसालै सम्माननीय प्रधानमन्त्री भारतमै हुनुहुन्छ, आज फर्किँदै हुनुहुन्छ उहाँ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत गइरहँदा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तेस्रो इनिङ अर्थात् तेस्रो कार्यकालको शुभारम्भ गर्दै हुनुहुन्छ। उहाँले हिजो मात्रै शपथ ग्रहण गरिसक्नु भएको छ र अब नेपालमा यसको इम्प्याक्ट के पर्न सक्छ, भूराजनीति प्रभाव के हुन सक्छ, यो लगायत विशेष गरी अहिले सत्ता समीकरणमा देखिन सक्ने सम्भावित परिघटनाहरू या उथलपुथलको सम्भावना छ या छैन लगायतका समग्र विषयवस्तुमा केन्द्रित रहेर आज बहस गर्नेछौँ। म दुवैजना आजका अतिथिलाई म स्वागत गर्न चाहन्छु। नेसनलजी हुनुहुन्छ नेकपा एमालेका नेता नगेन्द्र शाही र त्यसै गरी डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
म कार्यक्रम सुरुवात नेसनलजीबाट गर्न चाहन्छु। नेसनलजी, अब यसपटक जसरी तपाईँको अध्यक्षले हालसालै विभिन्न विषयवस्तुमा टिका टिप्पणी गरिरहनु भएको छ, बडो साना साना माइनर इस्युहरूमा पनि उहाँ आफूलाई अग्रपङ्क्तिमा राखेर, चाहे बालेनको सवालमा होस्, चाहे सुमना श्रेष्ठको बारेमा होस्, चाहे संसद विघटनको बारेमा होस्, एकपछि अर्को गरी उहाँ बोलिरहनु भएको छ र उहाँले यसपटक फेरि आफूलाई एकपटक जुन विगतमा उहाँले दुई दुई पटक सदन विघटन गर्नुभएको थियो त्यसलाई फेरि पुष्टि गर्ने गरी म गलत थिएन, मैले जे गरेँ ठिक गरेँ, यदि त्यो नगरेको भए एमाले रहँदैन थियो भनेर उहाँले चाहिँ टिप्पणी गरेको सुनियो, देखियो पनि। यो सत्य हो? त्यो सदन विघटन गर्नु ठिक थियो या गलत थियो? तपाईँको अध्यक्षले भनेको कुरामा तपाईँ कसरी यसलाई चाहिँ पुष्टि गर्न चाहनुहुन्छ कि त्यो बेला यदि सदन विघटन नगरेको भए एमाले रहँदैन थियो? जसको उत्तर घनश्यामजीले दिइसक्नु भएको छ। घनश्याम भूषालजीले उहाँले पार्टी बचाउन संसद विघटन गर्नुभयो, प्रधानमन्त्री बचाउन चाहिँ पार्टी फुटाउनु भयो भन्नुभयो। तपाईँ के भन्नुहुन्छ प्लिज?
हामीले मूल रूपमा के कसरी हेर्नुपर्छ भने कहिलेकाहीँ ती घटनाहरू घटिराख्दाखेरि त्यति बेलाको जनमानसले विभिन्न खालको टिका टिप्पणी, कसैले बुझेर टिका टिप्पणी गर्छ, कसैले आग्रहपूर्ण गर्छ, कसैले पूर्वाग्रह ढङ्गबाट पनि गर्छ। तर त्यसको एक्सनको रियाक्सन को पोजिटिभिटी कहाँनिर के भयो भन्ने कुरा चाहिँ त्यसका केही समयको अन्तरालपछि देखिने कुरा हो। तर आजको नेपाल र आजको नेपालको जुन राजनीति छ, तर त्यो राजनीतिक को जुन दिशा छ त्यो दिशालाई हेर्ने हो भने त त्यति बेलाको संसद विघटनको औचित्य त पुष्टि हुन्छ नि एक। दोस्रो कुरो मेरो यहाँहरू सबैलाई अनुरोध के गर्न चाहन्छु भने नेपालका विशेष गरिकन राजनीतिक दल, सामाजिक अथवा राजनीतिकप्रति चासो सरोकार राख्ने महानुभावहरूप्रति हामी अहिले कुन व्यवस्थामा छौँ, हामीले कुन प्रकारको चाहिँ भनौँ न एउटा प्रणाली अपनाइराखेका छौँ भन्ने कुरामा त हामीले हेक्का राखिकन बोल्नु पर्दैन भने। यसो भने डेमोक्रेसीमा हामी छौँ अनि तन्त्रलाई मान्छौँ, लोकलाई मान्दैनौँ भन्न कहीँ मिल्छ र भने? लोक र तन्त्र, लोक नभएको तन्त्र कहीँ हुन्छ? त्यसका निम्ति चाहिँ हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रलाई मान्ने हो भने लोकतन्त्रलाई मात्रै मानेर भएन, लोकलाई मान्नुपर्छ। लोकलाई मान्नका निम्ति लोकको जनादेशलाई मान्नुपर्छ कि पर्दैन? र लोकतन्त्रमा कुनै नेताले, कुनै पार्टीले, कुनै शासकले म लोकतन्त्रमा चाहिँ जनताको बिचमा जान्छु, जनताको बिचमा गएर चाहिँ अनुमोदन हुन्छु वा तपाईँहरू अनुमोदन हुनुहोस्, होइन? एकजना पार्टीको नेताले एकजना पार्टीका नेताले मन नपराउँदा बित्तिकै सत्ता त बहिर्गम हुँदैन नि, त्यसका त प्रोसेस हुन्छन्, प्रक्रिया हुन्छन्।
जुन तपाईँको अध्यक्षले रियलाइजेसन गर्नु पर्थ्यो, गर्नु भएन कि भन्ने बेला बखतमा यो तपाईँहरूकै गठबन्धनभित्र पनि देख्यो। अहिले पनि तपाईँहरू यो कुरामा चाहिँ स्पष्ट हुनुहुन्छ कि त्यो बेला सदन विघटन गर्नु जायज थियो, ठिक थियो, नगरेको भए एमाले रहँदैन थियो, आज त्यो परिस्थिति हुँदैन थियो भनेर भन्नु भयो।
होइन, एमाले होइन, यसो संविधान तपाईँको चाहिँ यो संविधानमा नेपालमा तपाईँको चाहिँ सही कुरालाई सही र गलत कुरालाई गलत भन्नै पर्छ।
तर संविधानले त्यो अधिकार त दिएन नि त, सर्वोच्चले त दुई पटक तपाईँहरूलाई करेक्सन गर्यो नि त, गलत भयो नि त।
हेर्नु के हो भने हामीले संविधान बनाउने कुरामा सबै कुरा चाहिँ हामीले ठिक गऱ्यौँ भन्ने कोही अहिले कोही महानुभाव हुनुहुन्छ त? संविधान बनायौँ हामीले, सबैभन्दा राम्रो कुरा, तर त्यसको कोही छैन, तर त्यसको मेन्टेनेन्स पनि आवश्यकता हुन्छ।
अनि संविधानभन्दा माथि कोही छ त भने
कहाँ छ त? ल तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु तपाईँको टिभी मार्फत। अनि डेमोक्रेसीमा पनि हामी छौँ अरे, अनि एक दिन चाहिँ धारा 5 अनुसार एक दिन व्यक्ति छानौट गर्न पाउँछौँ भन्ने पनि काहीँ छ यो संसारमा, काहीँ हुनसक्छ हो? यस्ता कुराहरूले पनि हामीले चाहिँ के हो भने मनन चिन्तन गर्नुपर्छ। र त्यसो हुँदा त्यति बेलाको आवश्यकता के थियो भने कहिलेकाहीँ हामीले के बुझ्नु, तपाईँले हामीले नबुझेको कुरा चाहिँ सत्तामा बसेका मान्छेले धेरै बुझेको हुनसक्छ। तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, त्यहाँको तपाईँको बसेको फिलिङ कस्तो छ, तपाईँले कतिको कम्फर्टेबल भइराखेको छ भन्ने कुरा मैले रूपबाट देखेर त हुँदैन नि, सार वस्तु के हो भन्ने कुरातिर पनि हामी जानुपर्छ। त्यति बेला के थियो भने सम्भवतः त्यो पार्टी के अरे संसद विघटनका पछाडि चाहिँ दुई तिनवटा कारण थिए। एक कारण के थियो भने लोभी पापीहरूको चाहिँ जुन महत्त्वाकांक्षा थियो त्यो बढ्दै गइराखेको थियो। दोस्रो कुरा चाहिँ राजनीतिमा मेरो यति हो, इन्ड हो, यो इन्डलाई चाहिँ जसरी पनि प्रयोग गर्नुपर्छ भन्ने थियो। र तेस्रो कारण के थियो भने विभिन्न चाहिँ जुन शक्ति केन्द्रहरू छन् ती शक्ति केन्द्रहरूले पनि नेपालको जुन नेकपाको जुन झन्डै दुई तिहाईको बहुमत थियो त्यो पनि पछि राखेको छैन। ती सबै कारणहरूका कारणले चाहिँ के भयो भने सरकारमाथि मात्रै होइन, ल पार्टीमाथि मात्रै होइन, व्यक्तिमाथि मात्रै होइन, समग्र प्रक्रिया र समग्र चाहिँ त्यो भनौँ न त्यति बेलाको जुन संरचना छ त्यो संरचनामाथि चाहिँ विभिन्न ठाउँबाट ढुङ्गा प्रहार गर्ने, बोलेर प्रहार गर्ने, होइन, अन्य गर्नु गर्ने नगर्नु गर्ने जस्ता क्रियाकलाप हुँदाखेरि त्यति बेलाको एउटा मात्रै विकल्प के थियो भने त्यसलाई ती घटनाहरूलाई डाइभर्ट गर्नका निम्ति नेपालको जुन सार्वभौमिकता जुन हाम्रो संविधान छ त्यो संविधानको रक्षाका गर्नका निम्ति चाहिँ राजनीतिक स्थिरतालाई चाहिँ तहस नहस हुन नदिनका निम्ति चाहिँ संसद विघटनलाई चाहिँ आवश्यकता थियो र गरिएको कुराले चाहिँ आज नेपालमा दुईवटा कुरा, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी संविधान त सुरक्षित छ नि, त्यति बेला संसद विघटन नगरेको भए तपाईँको के हुन्थ्यो भने संविधानै तपाईँको सुरक्षित हुन सक्दैन थियो। ल ठिक छ, तपाईँहरू कतिपय साथीहरूले आलोचना गर्नुहुन्छ होला, नेकपा एमालेको त अहिलेको अध्यक्ष तत्कालीन नेकपा एमाले के अरे नेकपाको केन्द्रीय के अरे अध्यक्ष प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो के भन्ने कुरा, तर संविधान त विघटन भएन नि। हो संविधान त्यति
तर त्यो एउटा प्रयत्न भएको थियो, संविधानमाथि प्रहार भयो भनेर व्याख्या भयो नि त।
बेला ठुलो प्रहार के थियो भने विभिन्न कारणले गर्दा यहाँ घरभित्रकै मान्छेहरू विभिन्न ठाउँबाट प्रभावित भइसकेपछि त्यो संसद नै धराशय गर्ने, त्यहाँको यहाँ न्याय प्रणाली नै धराशय गर्ने, व्यवस्थापिका नै धराशय गर्ने, संवैधानिक निकायहरू नै धराशय गर्ने खालका चाहिँ हामीले गन्धहरू देखिसकेपछि हाम्रो त्यो श्रद्धेय अध्यक्षज्यूले चाहिँ होइन हामीले कतिपय के कुरा गर्नु ठुलो क्षति हुनबाट हामीले बचाउनका निम्ति कहिलेकाहीँ कम क्षति पनि हुन सक्छ है फेरि राजनीतिमा। त्यसलाई यी सबै कुराहरूलाई हामीले बुझिसकेपछि त्यहाँ नेकपा ठिक थियो, नेकपा एमालेको बज्दैन थियो भन्ने कुरा त्यति मुलुकसँग पनि जोडिएको कुरा थियो त्यो हो।
भने सदन विघटन गर्नु ठिक थियो। खैर डाक्टर साहब,
त्यसो हुँदाखेरि त्यसको
हजुर,
अब उहाँले भन्नुभयो त्यो बेला सदन विघटन गर्नु कुनै नाजायज थिएन, सही थियो, त्यो एकदम सही थियो। जनताको बिचमा डेमोक्रेसीमा जानुपर्छ, फ्रेस मेन्टेनमा गएका इतिहासहरू छन् विभिन्न देशमा। तपाईँ के भन्नुहुन्छ उहाँको तर्कसँग तपाईँको के छ तर्कहरू?
अब फर्स्ट अफ अल त म त उहाँ जतिको एउटा जुझारु उदयमान नेतृत्व होइन, एमाले जस्तो अब यो चाहिँ अब राष्ट्रिय त्यो ठुलो दल भविष्यपछि अब अडिएको छ, यो देशको भविष्य एमाले निर्भर छ है भनेर उहाँहरूले भनिरहनु भएको छ होइन। अब चाँडै अब प्रधानमन्त्री हुनुहुन्छ होला ओली बा भविष्य बाटोमा, त्यो समीकरण मिलेको खण्डमा होइन, त्यो छ नि, चान्सेस छ नि त होइन।
हजुर हो नि।
त्यसो हुँदाखेरि उहाँहरूलाई फर्स्ट अफ अल म त के सुझाव गर्न चाहन्छु भने नि, मिसन 84मा लाग्नु भएको छ, हाहाकार मचाउनु भएको छ, पूर्व पश्चिम घुम्नु भएको छ, भर्खरै चलेको यो सत्ता समीकरण भत्काएर चाहिँ अब 16 महिनाको सत्ता समीकरण पुरानो भत्काएर सत्तामा पाइला हालेको अवस्था छ, सत्ताको स्वाद मजाले चाखिरहनु भएको छ अहिले होइन। भनेपछि यत्रो एउटा उदयमान एउटा पार्टी नेतृत्व उहाँहरूलाई म के सुझाव गर्छु भने त्यो एउटा इतिहासको एउटा कालखण्डमा त्यो हादसा थियो, त्यो गल्ती थियो होइन, त्यो राष्ट्र विरुद्धको अपराध थियो, गल्ती गरिएछ है भनेर तपाईँहरूले बरु अब स्वीकार गरेर त्यो कुरालाई चाहिँ पब्लिकली स्वीकार गरेर चाहिँ मिसन 84ले चाहिँ फोकस गर्नको लागि समेत म चाहिँ अनुरोध गर्दछु। पटक पटक अब यो सर्वोच्चले बोलिदियो, होइन? यो त हामीले बोलेको होइन, तपाईँले बोलेको होइन, सर्वोच्चले बोलिदियो नि त यो कुरा त। दुईचोटि भङ्ग गर्नुभयो ओलीबाले, त्यो चाहिँ हुँदैन है भन्दाखेरि पनि गर्नुभयो। सर्वोच्चले के गर्यो, यो चाहिँ असंवैधानिक थियो, गैर संवैधानिक छ, अहिलेको राजनीतिक जुन परिवेश छ त्यति बेलाको थियो होइन, यसलाई चाहिँ म्याच गर्दैन है, यो गलत काम हो भनेर चाहिँ सर्वोच्चले नै बोलेर त्यसलाई चाहिँ खारेज गरिदियो, बदरभाइ गरिदिइसकेपछि यो गलत थियो कि सही थियो भन्ने कुरा नै यो बहसमै आउनु हुँदैन थियो। उहाँहरूले त्यसलाई चाहिँ एकदमै आफ्नो गल्ती, ठुलो चाहिँ राजनीतिक भुल भएछ है होइन।
तर पटक पटक ओलीजीले यसलाई पुष्टि गर्न खोजिरहनु भएको छ कि सदन विघटन ठिक थियो, म ठिक थिएँ, म सही हो।
होइन त्यही हुनाले त त्यो यसो अनि उहाँले बोल्नुभयो, त्यही
त्यहाँ मात्र होइन, उहाँ सदनबाट पनि बोलिरहनु भएको छ नि।
होइन, आजको परिस्थितिले त
हुनाले त होइन होइन पालो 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 पालो, अनि त्यही हुनाले त म भन्दैछु कि बारम्बार त्यो गल्ती थियो, स्वीकार गरेर जानुपर्छ। यो त संविधानको चाहिँ मर्म विपरीत थियो। संविधानले चाहिँ के भन्छ भने राजनीतिक स्थिरताको कुरा गरेको छ होइन। यो 40 वर्षदेखि जनतामा डेलिभरी गर्न सकिएन अब होइन। यो चाहिँ यो 35-40 वर्षमा झनै 25-26 जना चाहिँ प्राइम मिनिस्टर मन्त्री त कति कति सारा किसिमको कुराहरू भयो। अहिले नै पनि यो 18 महिनामा चाहिँ झनै अब चारचोटि विश्वासको मत लिने कुराहरू पनि हामीले देखिरहेको छौँ होइन। त्यसो हुँदा विकासको बाधक हुन्छ है। सत्ता चाहिँ स्थिर हुनुपर्छ, 5 वर्ष पुरा टिक्नुपर्छ, कसैले पनि हत्कण्डा मचाउनु हुँदैन। राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थको लागि अथवा पार्टीगत स्वार्थको लागि चाहिँ अब यो यस्तो किसिमको हरकतहरू गर्नु हुँदैन भन्ने कुरा हो नि त। अहिले संविधानले पनि त्यो काम गरेको छ। संविधानको धारा 5 ले के भन्छ, राष्ट्रलाई अहित हुने काम कसैले पनि गर्नु हुँदैन। राष्ट्रलाई अहित हुने काम चाहिँ कानुनले दण्डनीय हुन्छ भनेको छ। त्यो एउटा राष्ट्रलाई चाहिँ अहित हुने काम थियो, बिना कारण बिना जस्टिफिकेसन। संविधानको कुन धारा अनुसार त्यस्तो के परिस्थिति आइरहेको थियो, त्यस्तो के आकाश
यदि संसद विघटन नगरे भए त पार्टी नै आज रहँदैन थियो भनेर भन्नुभयो नि त उहाँले।
होइन होइन, त्यो त्यही त पार्टी एउटा व्यक्ति हो, राष्ट्र होइन। पार्टी व्यक्ति हो, उहाँ व्यक्ति हो, म व्यक्ति हो, तपाईँ व्यक्ति हो। परिवार अथवा पार्टीको चाहिँ स्वार्थको लागि के जनताको चाहिँ घरै भत्काएर हिँडिदिने, त्यो त जनताको मूल घर हो नि त। एउटा जनताको सपना हो, आशा भरोसाको केन्द्र हो त्यो।
तर एमाले भन्ने पार्टी त आज रहँदैन थियो नि त।
होइन त्यो होइन त्यो होइन त्यो पार्टी हुन्, त्यो त्यतै त हो, त्यो स्वार्थ हो के।
त्यो सूर्य चिन्ह कहाँ हुन्थ्यो, त्यो नेकपा एमाले कहाँ हुन्थ्यो, जनताको बहुदलीय जनवाद कहाँ हुन्थ्यो होला?
यसो होइन, यसो छ कुरो के भन्छ भने जुन खालको त्यो सर्वोच्चको यसो होइन, सर्वोच्चको यसो होइन होइन सर्वोच्चको जुन फैसला आयो त्यही फैसलाले बोलिदिइहाल्यो नि त कुन पार्टीको हैसियत कति भन्ने कुरो।
मर्त आदमी क्या नै करता भने जस्तै त हो नि त। मर्नुभन्दा बौलाउनु बेस भएन।
त्यो नबागेको कुरा सर्वोच्चले यसो होइन, यसो यसो होइन यसो।
के लाग्छ त तपाईँलाई, एमाले पङ्क्ति या एमाले अध्यक्षले पटक पटक उहाँ बेला बखतमा यो विषय उठान गरिरहनुहुन्छ कि सदन विघटन गलत थिएन, बाध्यता थियो, तथापि यो कानुनले जे व्याख्या गरे पनि त्यो कुरा उहाँ स्वीकार्न तयार हुनुहुन्न, कारण के हो?
हजुर हजुर, अब उहाँले अब इगो हुनसक्छ होइन, उहाँ अलिकति इगोइस्टिक पनि हुनुहुन्छ, आफ्नो चाहिँ कुरा चाहिँ सबैले मान्नुपर्छ भन्ने अब अहङ्कार पनि होला यो कुराहरू होइन। अब सारा कुराहरू छन् अनि अहङ्कार इगोइस्टिक एक किसिमको त्यो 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 लेभलको अब नेतृत्वलाई त्यो होइन, त्यो होइन।
अहङ्कारले भरिएकै व्यक्ति हो उहाँ। तर धेरै उहाँहरूले त के भन्नुहुन्छ भने भिजनरी, दूरदर्शी, आज हेर्नुहोस् त देशको हालत, यदि यो अवस्था आउँथ्यो त भनेर पनि भन्नुहुन्छ नि त।
होइन यसो पटक पटक प्रधानमन्त्री भइसकेको, भविष्य बाटोमा फेरि प्रधानमन्त्री हुने बाटोमा त्यत्रो ठुलो पार्टीको चाहिँ अब सभापति अध्यक्ष पोस्टमा हुनुहुन्छ होइन। बा भनेर सबैले समाधान गर्ने एउटा टोली बन्न पुगिसक्नु भएको मान्छेले अब यो एउटा कुरा लिएर फेरि ठिक थियो भनिरहनु पनि अब यो मेरो गोरुको बाह्रै टक्का भन्छ नि, त्यो मैले अघि भनेँ नि त, त्यसलाई चाहिँ स्वीकार गरेर त्यो गलत थियो भने चाहिँ स्वीकार गरेर चाहिँ उहाँहरू अगाडि बढ्नु हो भने मिसन 84 एउटा आयाम थपिन्छ।
तर अहिले बाहिर जस्तो हेरिरहेछौँ हामी डाक्टर साहब, यो परिस्थिति हेर्दा कहीँ कतै यो बोल्नु फेरि यो स्याल कराउनु र बाख्रा हराउनु जस्तै फेरि कहीँ कतै सदन विघटन गर्नेतर्फ उद्धत हुनुहुन्न, के लाग्छ तपाईँलाई सम्भावना?
उहाँहरूको यसो त्यो होइन, त्यो उहाँ यसो उहाँले चाहेर पनि हुँदैन, त्यो अहिलेको प्रधानमन्त्रीले चाहेर पनि हुँदैन, कुनै पनि शक्तिले चाहेर हाम्रो यो सभा जुन छ नि अब संसद त्यो विघटन हुने बनाउने भन्ने कुरा होइन।
ए भने यो संविधानले दिँदैन।
संविधानले यसो दिँदैन, संविधानले दिँदैन, हिजोको नजिरले दिँदैन होइन। अघि मैले राजनीतिक स्थिरताको कुरा गरेँ नि, स्थिरता स्थिर हुनुपर्छ विकासको लागि। पटक पटक निर्वाचनमा जाँदाखेरि यताउता गर्दाखेरि यहाँ चाहिँ विकासमा बाधा भयो, अस्थिरता भयो, तहस नहस भन्ने कुरा छ होइन। त्यही हुनाले विभिन्न आयामहरू राखेको छ संविधानको धारा 76 1 2 3 4 5 हुँदै जो सरकार बन्ने प्रक्रिया, सरकार बन्न सक्ने अवस्था रहेसम्म होइन चाहिँ
अनि यो अन्यलता बनाइरहने फ्रेस म्यान्डेटमा जानु त राम्रो हो नि त, होइन नगिन सर?
होइन यसो यो त खर्चिलो हुन्छ, खर्चिलो यसो अब त्यति बेला
यसलाई यसरी बुझ्नुपर्छ, हामी कानुनी राज्यमा छौँ, यसमा कुनै दुविधा छैन होइन।
प्लिज।
यहाँ व्यक्तिको शासन छैन, यो संविधानको शासन छ, यसमा डिबेट गर्नुको कुनै अर्थ छैन। कानुनी राज्यमा भइरहँदाखेरि यसमा पनि हामीले के कुरालाई नजरअन्दाज गर्नु हुँदैन भने कानुनी राज्यले गरेका निर्णयहरू अथवा सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयहरू त्यो मान्ने कुरा हो के, तर तिनीहरू यो पृथ्वी रहँदासम्म रहन्छन् भन्ने कुराको भरममा हामी पर्नु हुँदैन, हामी जतिको मान्छे पर्नु हुँदैन। त्यति त हिजो राजा हुँदा पनि त केही निर्णयहरू त सर्वोच्च अदालतले गरेका त हाम्रो अगाडि त जीवन्तै छन् त, के रहे त ती निर्णयहरू? त्यसका निम्ति नेकपा एमाले सही थियो कि बेठिक थियो कि भन्ने कुरामा धेरै ठाउँमा पनि यही विषयमा धेरै अगाडि पनि मैले भनिसकेको छु। त्यसको सही र गलतको जाँच गर्ने, हाम्रो पार्टीलाई जाँच गर्ने के हो त? ल, सर्वोच्च अदालत होइन है, हाम्रो जनता हो।
जनता
जनताले तुलनात्मक रूपमा 5-7 दलको गठबन्धन हुँदा पनि जनताले चाहिँ के गरे त हामीले फेरि अनुमोदन गरे गरेनन्, लोकप्रिय मतमा पहिलो पार्टी बनाए कि बनाएनन्।
हो, सही हो।
त्यसो हुँदाखेरि अब हामीले बरु यतिको बुद्धिजीवी साथीहरूले उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि जनताको मनोभावना अनुसारको आफ्ना बौद्धिकता प्रकट गरिदिँदा अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ के। त्यस कारणले अब एउटा संरचनाको कुरालाई छानेर मात्रै जाने हो भने त कसरी मुलुकमा हामी चाहिँ समृद्धितिर मुलुक जान्छ, नयाँ नयाँ आयामतिर हामीले मुलुकमा ल्याउनु छ होइन।
भने तपाईँहरूले गरेको निर्णय जनताले सही थियो भन्ने साबित गर्यो भन्ने हो,
त्यसो हुँदाखेरि त्यो त त्यसमा दिनको घाम जस्तै छर्लङ्गै छ, यसमा धेरै डिबेट गरिरहनु पर्ला।
त्यो हो डाक्टर साहब?
अब यसो छ, अब
हो त्यसो हुँदाखेरि हो
जनताले त एमालेलाई त लोकप्रिय मत दियो नि त।
यस्तो छ, यसो छ, होइन यसो छ, अब होइन अब होइन अब होइन अब नेपाली जनता अब होइन यो इलेक्सन भन्ने कुरा यो सेन्टिमेन्ट हो, लहर हो, लहर हो होइन।
हेर्नु न कति धेरै, अहिले पनि हेर्नु त उपनिर्वाचनमा कहाँ गलत भयो त एमाले?
अब कति अब यो 7 पुस्तादेखि एउटै पार्टीलाई भोट हाल्ने, अहिले मोदीकै कुरा गरौँ न भारत त्यो हो।
त्यो त अग्नि परीक्षा हो नि, त्यही हो नि त टेस्ट गर्ने हो नि, कहाँ जाने?
तर पनि अब के भन्दाखेरि जुन त्यो विघटनको कुरा छ नि, त्यत्रो चाहिँ अब 2/3 नियर 2/3 मेजोरिटीको सत्ता होइन, त्यो त जनमतकै विरुद्धमा थियो कि थिएन भन्ने प्रश्न छ नि। संविधानको विरुद्धमा मात्रै होइन कि जनमतकै विरुद्धमा एउटा व्यक्ति एउटा पार्टीको चाहिँ अब त्यो अब जुन अब के भन्नु त्यो एउटा अहङ्कार अथवा चाहिँ त्यो निर्णयले त्यति बेला त सारा चाहिँ संयन्त्रै नष्ट गर्ने काम भयो नि त त्यो कुरा होइन।
अनि निकास पनि निस्किन्थ्यो होला नि त, त्यो तरिकाले पनि हेरौँ।
निकास त्यसको होइन।
खैर सर, अब गिरिबन्धुको विषय अहिले चर्चाको विषय रह्यो। म एमालेकै नेताबाट सुरु गर्छु, त्यसपछि तपाईँबाट जान्न चाहन्छु। अहिले यो गिरिबन्धु टी स्टेटलाई लिएर बौद्धिक सर्कलबाट प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले र काठमाडौँका मेयर बालेन शाहले पनि यो विषय कटाक्ष गर्नुभयो। 10,000 करोड बयानाबट्टा लिँदै सट्टापट्टा गर्ने, कौडीको मूल्यमा चाहिँ त्यति महँगो परेको चाहिँ जमिनलाई सट्टापट्टा गर्ने कुरा आयो भनेर आयो। गिरिबन्धु एमाले गरेको भन्ने दाबी सत्ता पक्षलाई जसरी आज घेराबन्दी गरिँदैछ कङ्ग्रेसले र बालेनले या बौद्धिक सर्कलबाट उठेको छ, के हो यो विषय? गिरिबन्धु तपाईँहरूले बेचेको होइन, यो गरेको होइन, किन स्वीकार्नुहुन्न गल्ती नगेन सर?
यसो म नेपालको एउटा तब्का त यति धेरै ब्लाइन्ड छ, पूर्वाग्रही छ, त्यसले डेटाहरू पढ्नु पर्दैन, त्यसले यो जीवन्त इतिहासलाई उसले कसले अध्ययन गर्नु पर्दैन, उसले बोलिदिए पुग्छ। त्यो बोल्नका निम्ति चाहिँ के हो, उसले भ्युवर्सहरूका निम्ति अहिले नेपालमा नेपालको राजनीतिक स्थायीका निम्ति केही मान्छेहरू छन् जस्तो मलाई लाग्दैन, त्यो भ्युवर्सहरूका निम्ति एउटा फोबिया जस्तो भएको छ हो। त्यसो हुँदाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलि यस्तो दिन आउनेछ हेर्नु, संविधान बनाउँदाखेरि पनि नेताहरूले घुस खाए भन्ने दिन आउनेवाला छ हेर्नुहोस्। यदि समाज यसै गरी गयो भने कि घुस खाए यिनीहरूले अब भ्रष्टाचार गरे छानबिन गरौँ भनेर पनि भन्नेहरूको पनि तब्का यहाँ आउने मैले देखिराखेको छु।
भनिरहेछ नि मान्छेहरू, यो सङ्घीयता ल्याउन, संविधानमा यो गर्न, धर्मनिरपेक्ष हटाउन डलर खाए, डलरलेहरूले गरेको भन्छ नि मान्छेहरू, भन्नेहरू कमी छैन नि त। सही कुरा।
त्यसो हुँदाखेरि म अनुरोध गर्न के चाहन्छु भने 2053 सालमा अनि कसको सरकार थियो, 2060 सालमा को प्रधानमन्त्री थियो, यो आजको कुरा हो, यो 2022 सालदेखिको कुरा हो यो। हो त्यसो हुँदाखेरि म अनुरोध के गर्न चाहन्छु भने फेरिस्ता पल्टाउँदै पल्टाउँदै अनि तपाईँहरू अहिले धेरै मान्छेहरू धेरैका हेर्दाखेरि स्टार्ट हेर्दाखेरि ती मान्छेहरू जनताले हेरेका छन्, जनताहरूले तिनीहरूको मूल्याङ्कन गरिराखेका छन्। हामीले रूपलाई मात्रै मन पराएका छौँ, यो मान्छे त यति धेरै कमजोर रहेछ, यति धेरै चाहिँ भनौँ न यो एनालाइसिस गर्न नसक्ने खालको पावर रहेछ भनेर के म त्यो स्खलित भएको छु जनताको नजरबाट? जनताको नजरबाट तपाईँले सही कुरा र गलत कुरा गर्ने कुरा के हो भने नि हामी तपाईँ होइन, हाम्रो मूल्याङ्कन अहिले श्रोताले गरिराख्नु भयो होला, मेरो कुरा ठिक छ कि छैन भन्ने कुरा। मेरो अनुरोध के गर्न चाहन्छु भने नि यदि राज्यको प्रमुख हुनु भनेको के हो त ल भन्नुहोस्, जे जे नियम छ त्यही नियमलाई चाहिँ ल यथास्थिति मान्ने भन्ने कुरा त हुँदैन नि, त्यो गीताको जस्तो त हुँदैन होला नि। त्यसका निम्ति चाहिँ के हो भने राज्यको प्रमुखमा भइ जानु भनेको के हो भने पोलिसीलाई मेकिङ गर्ने पनि हो, ती मेकिङ भएका पोलिसीहरूलाई संविधान सम्मत चाहिँ त्यसलाई के गर्यो, त्यसलाई चाहिँ फर्मेसन गर्ने पनि हो के, मेकिङ गर्ने फर्मेसन गर्ने। र मेकिङ र फर्मेसन गर्दाखेरि हिजोका कतै शासकहरूले शासन सत्ता गर्दाखेरि इरोड गरेका छन् भने त्यसलाई म भन्दैछु, म करेक्सन गर्दै जाने,
भने एमाले गिरिबन्धुमा कुनै गल्ती गरेको छैन। तपाईँहरू सरकारमा हुँदा 77 78मा गरेको होइन।
म भन्दैछु करेक्सन गर्दै जाने हो। करेक्सन गर्ने भने ठिक छ सरकारले अहिले स्टेट गलत थियो भनेका गलत थियो भन्ने कुरा आएको छ होइन, ठिक छ, त्यो हामी भनिराखेका छौँ।
सर्वोच्चले तपाईँहरूलाई झापड हान्यो, गलत भयो भन्यो नि त। नीतिगत निर्णयबाट निर्णय गर्ने कुरा गलत थियो, नियम बनाउने कुरा। तपाईँहरूलाई त जहिले गलत देखाउँछ क्या, तर तपाईँहरू स्वीकार्नुहुन्न।
त्यसका निम्ति राज्यको शासन सत्ताको प्रमुख प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुँदाखेरि मुलुकमा अस्तव्यस्त भएको छ, जग्गा जमिनहरू त्यस्तो प्रकारको भएको छ, त्यसलाई नियमसम्मत बनाएको हो।
त्यसलाई चाहिँ त्यो विधिसम्मत बनाएको, त्यो भ्रष्टाचारहरू भइराखेको थियो, त्यसलाई यो गिरिबन्धु टी एस्टेटको जग्गा मिलाइदिउँला, गिरिबन्धु टी एस्टेटको जग्गालाई सट्टापट्टा गर्न दिउँला भनेर पार्टीका निम्ति चाहिँ आफ्ना निम्ति
त आइसक्यो, दीपक मल्होत्रासँग ठुलो डिल भएको विषय पनि बाहिर आयो क्या।
बजेट लिएर निर्वाचनमा जाने प्रवृत्तिको अन्त्य हो, प्रवृत्तिको अन्त्य कमरेड केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा गर्न खोजेको कुरा मात्रै हो।
दीपक मल्होत्राको पैसा लगेर त्यहाँ लाउने। उहाँले भन्नुभएको त के, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न।
त्यहाँ विधिमा एक्ज्याक्टली है के छ, केपी कमरेडले के का निम्ति भ्रष्टाचार गर्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा, त्यसलाई सिस्टमाइज गर्ने सन्दर्भमा, त्यसलाई विधिसम्म ल्याउने कुरामा त्यहाँ तहस नहस भइराखेको थियो, त्यहाँ व्यक्तिहरू पसिराखेका थिए, त्यहाँ
तर गिरिबन्धु किन आयो क्या?
होइन, के तहस नहस भएको थियो त्यहाँ?
पार्टीहरू पसिराखेका थिए। हो त्यसो भएको हुनाले के भने त्यो बस पार्क हेर्नु, त्यो बस पार्कलाई कसले दिने भने, बस पार्कलाई जग्गा दिने भनेर कहाँ लेखेको छ ल भन्नुहोस्, लेखेको छ त्यहाँ 20-22 बिघा चाहिँ जग्गा बस पार्कलाई दिएको छ।
त्यो गिरिबन्धु के थियो उहाँले जसरी भन्नुभयो
2053 सालमा 19 बिघा जग्गा चाहिँ बेचिएको छ। 2060 सालमा हो त्यही भएको छ।
मनमोहन प्रधानमन्त्री भएको बेला भएको नि त त्यो।
हो त्यसका कारणले चाहिँ के भने यो आजको यी सबै कुराहरूलाई नियत के थियो, कस्तो थियो, हिजोको हामीले भनेका छौँ, तर अव्यवस्थित थियो, त्यसलाई अस्तव्यस्तता थियो, त्यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता। त्यसका निम्ति यदि नै गलत नियत थिएन, त्यसका निम्ति म अझ तपाईँहरूको चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु भने
भने गिरिबन्धुमा कुनै घोटाला भएको छैन, गलत नियत थिएन, छानबिनका निम्ति तयार छ।
एमाले छानका निम्ति तयार छ।
गुड।
ल कहीँनिर कतैनिर हाम्रो दोष आउँछ भने हामी जान तयार छौँ।
सरकारमा तपाईँहरू हुनुहुन्छ, गर्नुहोस् न त। गृहमन्त्री अहिले त रवि लामिछाने।
हिजो हामी त्यही भनिराखेका छौँ, अहिले त हामीले गरे पनि उनीहरू चाहिँ यिनीहरूले फेरि जालजेल गरे भन्ने पनि हिजो कङ्ग्रेसको सरकार हुँदाखेरि
तर बाहिर के चर्चा भयो भने तपाईँहरूले चाहिँ सहकारी नउठाउने, उहाँले गिरिबन्धु नउठाउने,
होइन हिजो त्यो कुरा त्यस्तो कुरा जो छ नि सरकार सहकारीको कुरा पनि हामी तपाईँहरूसँग टु बी फ्रेङ्कली भन्न चाहन्छौँ।
सट्टापट्टा।
त्यहाँ दोषी कोही पनि देखिए, कोही पनि होला, चाहे अहिलेको बाल होला, गृहमन्त्री होला, अर्को होला, तपाईँ हामीमध्ये बसेका कोही पनि हुन्छ भने सब छोड्नु हुँदैन, उहाँहरूले कानुनी कटघरामा ल्याउनुपर्छ र कानुनी राज्यको जनतालाई अनुभूति दिनुपर्छ भन्ने कुरामा नेकपा एमाले चाहिँ दृढ छ, एकमत छ।
ठिक छ, म आउँछु, दृढ छ। ज्ञान सर, उहाँले भन्नुभयो गिरिबन्धुमा एमालेको संलग्नता छैन, नियत त्यस्तो गलत होइन, सही हो? यो चर्चा किन आयो आज?
अब यो होइन यसो छ,
जसरी एमालेलाई लक्षित गरेर गिरिबन्धु गिरिबन्धु गरियो नि, यो सही हो कि गलत हो?
होइन यसो छ। अब ठ्याक्कै अघि यो सर्वोच्चले जुन विघटनको चाहिँ फैसला गर्यो नि होइन, अब चाहिँ बदर गरिदियो नि संसद विघटनलाई, ठ्याक्कै यसलाई पनि चाहिँ जुन निर्णय भयो त्यति बेलाको होइन, अब खड्गप्रसाद ओली चाहिँ अब प्रधानमन्त्री भएको बेला नेकपाको चाहिँ शक्तिशाली सरकार भएको अवस्थामा जुन खालको त्यो पोलिसी बनायो, कानुन चेन्ज गरे नै र अब नीतिगत भ्रष्टाचार गर्ने र होइन, इन्टेन्सन खराबै थियो भन्छु म चाहिँ। हेर्नुहोस् है, यसमा संलग्नता को छ कोही छैन भन्ने कुरा भोलि यो चाहिँ छानबिन गरेपछि तथ्य सत्य आइसक्यो, अब तथ्य आउनु बाँकी छ। तथ्य भनेको कसरी भने छानबिन गरिसकेपछि हुन्छ त्यो कुरा।
ए सत्य भयो, सत्य भने के?
ए सत्य भनेको त सत्य भनेको अदालतले त्यो जुन कानुन चाहिँ बनायो नि, भूमि सुधार ऐन 2021 को दफा 12 गलाई चेन्ज गरेर जुन त्यो जमिन चाहिँ चिया बगान कायम रहेसम्म मात्रै है होइन, त्यसपछि सरकारमा चाहिँ अटोमेटिक आउने, न बेच्न पाइन्छ, न साट्न पाइन्छ, न भाडामा लाएर खाइन्छ।
त्यसको हदम्याद सक्यो। तर सट्टापट्टा गर्नका निम्ति कानुन बनाइयो नि त।
हो सट्टापट्टा गरेर एउटा कुनै पाखो बारी देखाएर एउटा पहाडको पाखो बारी त्यो चाहिँ अरबौँ अरब 70 अर्बको सम्पत्तिले बेच्न पाउने, सट्टापट्टा गर्न पाउने भनेर पोलिसी बनाएर नै ठ्याक्क कानुन बनाएर कानुन चेन्ज गरेर सांसदमा ल त्यो जस्तो त्यो राष्ट्र विरुद्धको अपराध हो, संविधान र कानुन विरुद्धको अपराध हो, त्यो त भूगोल विरुद्धको अपराध हो। त्यहाँ त के गरियो भने संसद पनि कस्ता छाप हालिदिने, संसदले पनि जनताले निर्वाचित गरेर चाहिँ पठाएको चाहिँ प्रतिनिधिले बहुमत शासन हुँदा देशै बेच्ने, देश बेच्ने, यसो देश बेच्ने कानुन आयो भने त्यसमा आँखा चिम्लेर सिग्नेचर गर्ने है।
तर बहुमतको शासन चल्छ नि त सर, मेजोरिटीले चलाउने हो नि त, रुलिङ त मेजोरिटी हो। के अपराध गरियो र गिरिबन्धुमा? के चाहिँ गलत भयो? उहाँहरूले त गलत भएको छैन, नियत सफा थियो।
अब स्वीकार्नुपर्छ उहाँहरूले, छानबिन गर्नुपर्छ भनेर उहाँहरूले भनिसक्नुभयो, तर छानबिन किन हुँदैन? फेरि एउटा कुरा उहाँले अलिकति उहाँले यो बारेमा स्टडी पनि अलिक कम छ कि भन्ने मलाई लाग्यो होइन, किनभने यसको अलिकति उहाँले ब्याकग्राउन्ड पनि बताउनु भयो नि। 52 सालमा मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री भएको बेला 53 सालमा होइन, गृहमन्त्री खड्गप्रसाद ओली नै हुनुहुन्थ्यो।
53 साल
त्यति बेला मन्त्री परिषदको निर्णयले 40-50 बिघा यताउता गर्ने काम भएको रहेछ होइन, त्यो दिन पाउने केही अब त्यो पनि हेर्नुपर्छ। त्यस पछाडि त्यो त्यहाँबाट बढ्दै गयो। 60 सालमा चाहिँ राजाको शासनकालमा अब सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेला त्यही 52 सालमा चाहिँ निर्णय भएको कुरोले बेच्ने अथवा सट्टापट्टा गर्ने काम भयो होइन। त्यो दुईवटा र अनि अहिले पछिल्लो अवस्थाबाट ओलीको शासनकालमा चाहिँ अब कानुनी चेन्ज हुने काम भयो। त्योभन्दा अगाडि चाहिँ मन्त्री परिषदको निर्णयमा काम भयो, एउटा पोलिसी फ्रेमवर्क बनाएर तयार भयो। अनि अहिले पछिल्लो अवस्थामा चाहिँ के भयो, संसदबाट भेट्ने रूपमा चाहिँ एकदमै चाहिँ त्यसले अथेन्टिक रूपमा चाहिँ कानुनै बनाएर भइरहेको कानुनलाई परिमार्जन गरेर आफू अनुकूल आफ्नो वरिपरि अथवा चाहिँ आसेपासे भनौँ न उनीहरूलाई फाइदा हुने गरी बिचौलिया जग्गा दलाल अब यस्ता यस्ता चाहिँ व्यापारीको चाहिँ अब उनीहरूको चाहिँ कुरा सुनेर भनौँ न होइन, अनि हो त्यो गरेर चाहिँ त्यसरी भएको छ, त्यो भयो।
त्यहाँ ठुलो आर्थिक चलखेल भयो।
होइन, त्यो त एकदम यो अब के भनेछ भने ललिता निवासलाई छावा भनेको छ र यो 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 गिरिबन्धु टी स्टेटलाई हात्ती भनेको छ। यो अरबौँको सम्पत्ति चाहिँ त्यो विषयवस्तु हो नि त, त्यो त होइन। त्यहाँ त
भने बालेनजीले लगाएको आरोप सही हो, 10,000 करोड त्यहाँ बयानाबट्टा भएको, फिर्ता देऊ, नभए कुनै दिन साँच्चीकै नयाँ आउनेछ, तिम्रो जेल हालिनेछ, पहिले पनि तिमी जेल गएको भन्ने तर्क जसरी गर्नुभयो।
अब एउटा अब यसो हजुर होइन, यसो अब यसो मलाई के लाग्छ भने त्यही त सत्य आइसक्यो, सर्वोच्चले त्यसलाई चाहिँ बदर गरिदिइसक्यो त्यो कानुनलाई होइन, त्यो जग्गा चाहिँ सरकारी हुन्छ भनेर राष्ट्रियकरण भइसक्यो त्यो कुराहरू होइन। त्यसको अर्थ के भन्दाखेरि छानबिन गरेर संलग्नहरूलाई चाहिँ कारवाही समेत गर भनेको।
कसले गर्ने कारवाही?
अनि अब कारवाही गर हुन्छ, समय आउँछ नि कारवाही। बालेनले भने जस्तो कुनै साँच्चैको नयाँ आयो भने त कहाँ भागेर जान्छौ? कसैलाई पनि अपराध अपराधी हुन्छ, ठगी ठगी हुन्छ, चोरी चोरी हुन्छ भने यसो हुनुपर्छ।
भने गिरिबन्धुमा गल्ती भएको छ, छानबिन हुनुपर्छ तपाईँ।
अनि यसो छ, बालेन शाहको 10,000 करोडको कुरा अब त्यो चाहिँ ओलीबाको खातामा आएको अथवा पार्टीले व्यवस्था भन्ने त्यो किसिमको आरोप छ होइन। अब त्यो लेभलले अब बोलेको मान्छेले काहीँ न काहीँ प्रमाण होला होइन। मेयर जस्तो काठमाडौँ महानगरको मेयर जस्तो मान्छेले बोलेपछि होइन, अब न्युजमा त पहिला पनि आएको, अब यसमा त हामीसँग कुनै तथ्य छैन, भोलि छानबिन गरेपछि आउने कुरा हो। तर अब एउटा मेयर, अब काठमाडौँ महानगरको अब मेयर जस्तो
तपाईँको निष्कर्ष भनेको गिरिबन्धुमा आर्थिक चलखेल भयो, त्यो निर्णय गलत थियो, त्यहाँ चाहिँ छानबिन गर्नुपर्छ भन्ने हो।
एकदम एकदम। अनि यसो मेरो यसमा डिमान्ड के छ भन्दाखेरि होइन, अब यो टेलिभिजनमा के भन्न चाहन्छु भने यसमा सबैको सहयोग चाहिन्छ। अपराध अपराधै हुन्छ, चोरी चोरी नै हुन्छ। कसैले पनि सत्ताको आडमा अब शक्तिको आडमा चाहिँ राष्ट्रको सम्पत्ति दोहन गर्नु हुँदैन र त्यो दोहन गर्नुलाई कानुनको कठोर ल्याउनुपर्छ, अकाउन्टेबल बनाउनुपर्छ। र ललिता निवास जग्गामा नि प्रकरणमा जसरी चाहिँ त्यो खालको शक्तिशाली न्यायिक आयोग गठन भयो नि, त्रिताल आयोग, त्यो स्ट्यान्डर्डको ब्रोड म्यान्डेट दिएर चाहिँ अब त्यो शक्तिशाली न्यायिक आयोग 21 जनाको शक्तिशाली टिम भएको एउटा न्यायिक आयोग बनाएर अब आसेपासे संलग्नता सम्पूर्णलाई कारबाहीमा ल्याउनुपर्छ। यसमा एमालेको मात्रै नहुन सक्छ, यहाँ त सबै बाँडेर खाने चालचलन छ।
तर एमालेको तर्क छ जस्तो यसमा चाहिँ कङ्ग्रेस पनि सहभागी भन्ने कुरा जस्तो विश्वप्रकाश ठिक छ, यसमा न्यायिक छानबिन समिति बनाउनुपर्छ भन्ने तपाईँ तर्क।
यसो यसो छ, अनि यसो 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 यहाँ यसो अनि पर्छ र यसमा चाहिँ अब संलग्नता सबैको हुनसक्छ। यहाँ त बाँडेर खाने चलन छ, प्रतिपक्षी सत्तापक्षी आसेपासे होइन, सम्पूर्ण कुराहरू छ नि त।
तर प्रतिपक्षले त यो विषय उठाइरहेको छ नि त, हुङ्कार गरेर देख्नु भएन सदनमा विश्वप्रकाशले?
होइन, उसले उठायो, तर त्यति होइन, त्यति बेला प्रश्न किन उठेन? यत्रो भइरहँदाखेरि प्रश्न किन उठान भन्ने छ नि। त्यत्रो चाहिँ ठुलो चाहिँ घोटाला भइरहेको छ, त्यति बेला कहाँ थियो साथीहरू?
सही कुरा।
विश्वप्रकाश र चाहिँ गगन थापाहरू कहाँ थिए? शेरबहादुर देउवा कहाँ थियो र चाहिँ आर्जु राणाहरू कहाँ थिए? त्यति बेला किन आँखा चिम्लिने काम भयो?
खैर,
त्यसैको लागि हामीले उनीहरूले त्यहाँ पठाएको हो। प्रतिपक्षको रोल त्यही हुन्छ, प्रश्न यो हो नि त।
न्यायिक छानबिन समिति बनाएर गिरिबन्धुलाई चाहिँ टुङ्ग्यौँ, जसरी चाहिँ तिर्ताल आयोग बनाएर बलुवाटारको विषय आयो।
होइन, यसमा मलाई जहाँसम्म लाग्छ सरकारले तपाईँको के गर्ने त, सरकार भइसकेपछि सरकारले केही गर्न नपाउने भन्ने हुन्छ। हामी एक्सट्रिम आलोचना पनि हुनु हुँदैन है। किन हुनु हुँदैन? जस्तो तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। योभन्दा मोदीभन्दा अगाडिको एउटा इन्डियामा पनि एउटा जबरजस्त एउटा यो ट्रेडिसनल थिङ्किङहरूको पराकाष्ठाहरू संसददेखि बाहिर पनि देखिन्थे। त्यो गुजरात भूकम्प आइसकेपछि गुजरातमा चाहिँ टोयोटाले अथवा यो विभिन्न इन्टरनेसनल कम्पनीहरूले त्यहाँ के गर्न खोज्यो भने हामी तपाईँ कहाँ आउँछौँ, तपाईँको यति यति रोजगारी गर्छौँ भनेर अरू अरू राज्यमा पनि मागे कि बिहार मागे, झारखण्डमा पनि मागे, विशेष गरी झारखण्डमा। तर झारखण्डको पोलिटिक्सले चाहिँ त्यहाँ उनीहरूलाई अनुमति दिएन कि। तर त्यो कुरालाई चाहिँ फेरि गुजरातले दियो। गुजरातले दिइसकेपछि त्यहाँ जग्गा दियो होला नि, केही त दियो होला नि भन्नु न। दिइसक्यो त्यहाँ अहिलेको त्यहाँको चाहिँ ठ्याक्कै के भयो भने त्यहाँको जिडिपीदेखि लिएर त्यहाँको विभिन्न खालको इन्कम स्रोतदेखि लिएर त्यहाँको मान्छेहरूको जुन क्यापासिटी ह्युमन डेभलपमेन्ट इन्डेक्समा माथि हाई आयो कि। तर राज्यको पोलिसीमा तपाईँ बस्दाखेरि दुईवटा कुरामा चाहिँ अपराध गर्नु हुँदैन। एक, पार्टीको हितका निम्ति गर्ने र पार्टीका कार्यकर्ताको हितका निम्ति गर्ने कुरा हो भने त्यो अपराधै हो। त्यो जनताको चाहिँ भनौँ न त्यो जनताको पसिनामाथिको ऊ हो, त्यो ठग हो, त्यो ठगी भन्नुपर्छ। तर राज्यका निम्ति अहिले पनि नेपालमा रहेको जुन बाँझो जग्गा छ, जुन वेस्टेज जग्गा छ, मैले काठमाडौँ मेरै आँखाले पनि मैले धेरै देखिराखेको छु क्या। हामी कृषि प्रधान देश पनि भनिराखेका छौँ। हामीले चाहिँ अब यहाँको समृद्धिका निम्ति पनि हामी कुरा गरिराखेका छौँ, गफ गरिराखेका छौँ। तर समृद्ध केमा भने तपाईँले मैले धेरै गफ गरेर समृद्ध हुन्छ त मुलुक? तपाईँले कोट राम्रो लगाएर समृद्ध हुन्छ त मुलुक? नेभर हुनै सक्दैन। त्यसका निम्ति हामीसँग भएको जल जमिन जङ्गल जुन जुन नेपालमा स्रोत साधन छ त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्ला पर्छ कि पर्दैन भन्नु त? हो, त्यो पर्ने सन्दर्भमा चाहिँ के हो भने कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ यस्ता जनहितका निम्ति, जनकल्याणका निम्ति, मुलुकका निम्ति, मुलुकको आय स्रोत बढाउनका निम्ति, मुलुकको चेन्ज गर्नका निम्ति चाहिँ कहाँ पोल्ले हामीले गरेका।
तर उहाँहरूले के भनिरहनु भएको छ
होइन,
तर तर
भने गिरिबन्धुमा
यसो छ,
पर्नु पर्नु
छानबिन
यसो यसो अनि यसो
पर्नु
गरौँ, दुधको दुध
यसो अनि यसो
पर्नु
पानीको पानी बनाऊ,
म एउटा भन्छु, यसमा थप
म त्यही कुरा
उहाँहरूले त भन्नु भएको छ न्यायिक छानबिन समिति बनाऊ,
म एक सेकेन्ड,
म त्यही कुरा गर्दैछु, म कुरा गर्दैछु।
दुधको दुध पानीको पानी।
एउटा थपौँ है, म सानो थपिहाल्छु है त उहाँको कुरामा।
त्यसो हुँदाखेरि
गिरिबन्धु टी स्टेटमा जनहित र चाहिँ कृषिको चाहिँ उद्योगको कुरा कहाँ छ?
हो त्यसो पाउनु, त्यसो हुँदाखेरि पोलिटिक्स नेकपा के हो पाउनु, त्यसो हुँदा हो त्यो
त्यो त बेचेर प्लटिङ गरिसकेको अवस्था छ। त्यो त प्लटिङ होइन, बेचिने काम हो नि त। सस्तो जग्गा हो त देखाएर साटफेर गरेर त्यहाँ त 400 घर बनिसकेको अवस्था र अब 500 भन्दा बेसी त बैनाबाट गरिसकेको अवस्था, व्यापारीको हातमा जग्गा पुगिसक्यो त।
ठिक छ, म कुरा गर्दैछु। हो मै हो हो मै त्यही कुरा हो पाउनु हो। त्यहाँ गिरिबन्धु टी स्टेट पाउनु, म त्यही कुरा प्लिज म त्यही कुरा गर्दैछु।
त्यो सुशासनको कुरा कहाँबाट आयो? औद्योगिकरणको कुरा कहाँबाट आयो?
ठिक छ।
त्यहाँ एउटा गिरिबन्धु टी स्टेटको एक किसिमले त्यो भकारीभरि धानको थियो, त्यहाँ मुसाहरू धेरै लागिराखे, खतरा थियो क्या त्यहाँ।
ए
यताबाट पनि मुसो लागेको छ, उताबाट पनि कोही काङ्ग्रेस रूपी, कोही एमाले रूपी, कोही लाग्यो होला भनौँ न, कोही माओवादी रूपी, कोही दलाल रूपी, विभिन्न लाग्यो होला नि। तर त्यसलाई सिस्टमाइज गर्नका निम्ति भएको संरचनालाई के त्यत्रो ठुलो अनि गएर त्यो उहाँले भन्नुभयो सिटी के एमाले केपी शर्मा ओलीको कारणले सिटी बनायो त त्यहाँ हो, त्यस्ता प्रकारको विकृति थियो क्या त्यहाँ। त्यो विकृतिलाई सिस्टमाइज गरी नीतिसम्मत, विधिसम्मत, कानुनसम्मत चाहिँ ल्याउने कुरालाई चाहिँ यो मुलुकमा तपाईँले गलत गर्यो भने सही कोहीले के गर्यो त ल भन्नुहोस्, यो पनि त प्रश्न होला नि।
तर दीपक मल्होत्रा भन्ने एकजना व्यापारीलाई बढी एमाले पोसेको देखियो नि त, एयरपोर्टमा लगाए देखियो, सुन प्रकरणमा देखियो, अहिले यता आएर गिरिबन्धुमा लगाए जस्तो छ।
त्यसका निम्ति चाहिँ कोही कोही होला, काहीँ नाम यी व्यक्तिका नाममा कोही आउला, कसैका नाममा कोही आउला, यहाँ दुईवटा कुरा हुन सक्छन्। आफन्त भएर मात्रै हुँदैन, त्यसलाई प्रोपर्टी पनि चाहिन्छ, त्यसलाई प्रोपर्टी, त्यसलाई चाहिँ त्यसको आफ्नो प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गर्ने दृष्टिकोण पनि चाहिन्छ, त्यो सँगसँगै स्रोत साधन विभिन्न खालको चाहिन्छ। त्यसमा कोही काहीँनिर कोही पैसा भएको आउला, कसैले कोही बुद्धि भएको आउला होइन। तपाईँको चाहिँ इङ्ग्लिस बोल्नु पऱ्यो भने नेपाली मात्रै जान्ने मान्छेले त इङ्ग्लिस बोल्नु त सक्दैन होला नि। त्यस कारण हु मे it concern, जो जहाँ सम्बन्ध छ त्यो कोही दीपक मजा, कोही कहिले विनोद चौधरी, कहीँ कहीँ आउन सक्छन्, योतिर हामी चाहिँ जानु हुँदैन। तर मूल कुरा के हो भने त्यो नियत के थियो भन्ने कुरामा हेर्नुपर्छ। त्यो नियत मुलुकका निम्ति, यो देशका निम्ति, जनकल्याणका निम्ति नै होस् भनेर चाहिँ नेकपा के एमालेको अध्यक्ष सदस्य केपी शर्मा ओलीले चाहिँ त्यसलाई भ्रष्टाचार र त्यहाँ अनियमितता भइरहेको थियो, त्यसलाई नियन्त्रण गर्नका निम्ति चाहिँ कानुन सम्मत बनाउन खोजिएको। यसलाई गलत
अब उहाँहरूलाई के भनिरहनु भएको छ
होइन यसो
ठान्नु हुँदैन, यसलाई
भने
होइन, फेरि होइन
गलत ठान्नु हुँदैन।
छानबिन समिति बनाऊ, यसमा छानबिन
हो छानबिन पाउनु,
होइन यसो होइन, फेरि
गरौँ, सरकारले गर्नुपर्छ।
अब छानबिन पाउनु न, छानबिन पाउनु त्यो ठिक छ।
उहाँको कुरा जुन छ नि, सर्वोच्चले त मानेन नि त त्यो कुरा, कानुन सङ्गत त रहेनछ नि त।
अब यसो तपाईँ हेर्नु न, तपाईँ कानुनको विद्यार्थी हुनुहुँदो रहेछ, हो प्लिज होइन सर, कानुन तपाईँ पाउनु न, पाउनु न, पाउनु हेर्नु न, कानुन यसो हो, त्यही त मैले त्यही कुरा गर्दैछु।
होइन होइन, कानुन सङ्गत त रहेनछ नि त तपाईँहरूको एक्सन। त्यति बेला एमाले सरकारको एक्सन त कानुन मिचेको, कानुन दबाएको कुरा त्यो रहेछ नि त।
तपाईँ ठिक छ, कानुन तपाईँको पाउनु, तपाईँले अब ठिक छ कि त्यो गल्ती होइन, हामीले त्यस
अब राष्ट्र विरुद्धको अपराध छ नि त्यो त, कानुन विरुद्धको अपराध छ नि त मित्र। होइन, गल्ती त स्वीकार्नु पर्यो कि तपाईँहरू जतिको जुझारु युवाहरूले गल्ती भएछ भनेर गल्ती स्वीकार्दा तपाईँहरू तल पर्नुहुन्न।
मैले अघि नै भनिसकेँ, पाउनु त मैले अघि नै भनिसकेँ,
मिसन 84लाई फाइदा पुग्छ क्या, तपाईँहरूको उचाइ बढ्छ।
ठिक छ।
प्लिज मैले अघि नै तपाईँलाई मैले के भनिसकेँ भने कानुनले तपाईँको चाहिँ निर्णय गरेका कुराहरूलाई हामीले मान्दैनौँ भनेका छौँ, त्यसको विरोध गर्छौँ भनेका छौँ, भनेका छैनौँ नि। कानुनले मान्ने कुरा हो। तर के कुरामा हामी दिग्र भ्रमित हुनु हुँदैन भने कानुनले सबै कुरा ठिक छ, के भित्र जेलमा बसेका सबै मान्छे अपराधी छन् त? ल तपाईँ भन्नुहुन्छ त अपराधी छन् त? ती अपराधी कोही त कोही हो पाउनु न हो, कतिपय कुराहरू अदालतले हेर्नु न हामी त त्यो अन्तिम पाउनु न यो ओ शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत चाहिँ अदालत र कानुन भनेको अन्तिम स्टेप हो, अन्तिम व्याख्या हो।
तर अदालतले भन्यो नरेन्द्र सर त्यहाँ गलत भयो, त्यो भनिसकेपछि त आम नागरिकबाट, नागरिक जगतबाट अब यो विषय घोटाला भएको रहेछ, छानबिन गरौँ भन्दा चाहिँ टाउको दुखाइ किन गरौँ, मिलौँ, व्याख्या त हो
त्योभन्दा अर्को विकल्प त छैन कि त अब देउता कहाँ जानु पर्यो, हो त्यसले त तपाईँको आज तत्कालै बोल्नेवाला छैन।
छैन, हो बोल्नेवाला छैन ऊ त।
त्यस कारण अन्तिम विकल्पको कुराले नमानी हुँदैन, हामी मान्छौँ कानुनी राज्यमा छौँ। तर त्यसको अर्थ के होइन भने प्रश्न उठाउन पाइँदैन, त्यो सबै कुरा ठिक थिए भन्ने कुरा होइन है, भन्ने कुरा चाहिँ हामीले गलत हो। तर त्यसकारणले मान्दैनौँ भने त्यसको विद्रोह गर्ने, त्यसमा विग्रह ल्याउने कुरालाई हुँदैन। तर त्यसका निम्ति पनि के हो भने कानुनले गरेको कुरा ठिक छ, हामी मान्छौँ, त्यसमा कुनै कानुनले राज्यले गरेको कुरा यो तपाईँले भनेको कुरा चाहिँ ठिक भए पनि तत्कालीन परिस्थितिका निम्ति यो ठिक थिएन भन्ने कुरा कानुनले फेरि कहिलेकाहीँ के हो, नेपालको कानुनमा त तपाईँले अहिले मासका कुरा पनि गरिदिएछ त, यहीँ दुई चार दिनका निर्णय होला नि भन्नु न, मासको कुरालाई पनि त कहिलेकाहीँ सम्बोधन गरिदिए हुनसक्छ हो। त्यो एउटा बिजनेस अफ पोइन्ट अफ भ्यूबाट होइन, समृद्धि पोइन्ट अफ भ्यूबाट पनि हुन सक्छ। अब त्यसमा चाहिँ जस्टी के अरे नेक पोइन्ट अफ भ्यूबाट पनि विभिन्न कारण हुन सक्छन्, त्यसलाई हामीले त्यतैतिर ल्यायौँ। तर म दावाका साथ तपाईँलाई म हर्डली अनुरोध के गर्न चाहन्छु भने नेकपा एमालेको पार्टीका सन्दर्भमा, नेकपा एमालेसँग जोडिएका व्यक्तिका सन्दर्भमा, व्यक्तिको इन्ट्रेस्टका आधारमा चाहिँ त्यस्ता निर्णय नेकपा एमाले र केपी ओलीले गर्नै सक्नु हुँदैन।
डाक्टर साहब, तपाईँको नजरमा एमाले भन्ने पार्टी भन्ने बित्तिकै के आउँछ दिमागमा, के सोच्नुहुन्छ?
अब म त
जस्तो यति धेरै उहाँले भन्नुभयो एमाले यो गरेको छैन, तपाईँको नजरमा जस्तो कङ्ग्रेस एमाले, कङ्ग्रेस र माओवादी भन्ने बित्तिकै मान्छेलाई जनयुद्ध झझल्दै आउँछ क्या होइन, काटमार एक किसिमको छ नि त।
अब आउँछ,
नयाँ शक्ति भन्ने बित्तिकै ए पुरानालाई ठेगान लाउन आएको, कङ्ग्रेस भन्ने बित्तिकै यो देशमा अलिकति पुँजीपति पार्टीको, एमाले भन्ने बित्तिकै के आउँछ?
अब यही आउँछ, गिरिबन्धु आउँछ अहिले, अब सहकारीको बारेमा पनि आउँछ, आउँदैछ, छानबिनले गर्ला केही कुराहरू होइन।
ए एमाले भन्ने बित्तिकै तपाईँलाई
सहकारी पनि आउँछ मलाई, सँगसँगै अब भविष्यमा त खुल्ला पाटाहरू, गिरिबन्धु त आउने भयो, यति ओम्नी आउँछ होइन, राष्ट्रिय निकुञ्जको सम्पत्ति आउँछ, 70 करोडको कुरा आउँछ, खाइदिएँ भनेर जे भन्ने सांसद अहिले माथि नै हुनुहुन्छ।
ए जनताको लोकप्रिय पार्टी कम्युनिस्ट पार्टी दिमागमा आउँदैन।
होइन, मलाई आउँदैन, अब त गर्नु सक्थ्यो तर गरेन।
उनीहरूको गर्ने क्षमता थियो,
यो किन उहाँ
उहाँ यसो
गरेन, भएन।
पूर्वाग्रही, यस्तो पूर्वाग्रही किन?
यसो हो, यसो उहाँ चाहिँ होइन,
मलाई त्यो आउँछ, अनि यति ओम्नीको पनि मलाई कुरा आउँछ। अनि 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 त्यसपछि होइन अब गोकर्ण रिसोर्टको कुराहरूदेखि लिएर सारा कुराहरू
ए एमाले देख्ने बित्तिकै त्यो आउँछ।
यसो हो, ठिक छ हो।
यो चाहिँ अब अनि एकदमै गाह्रो छ भन्ने मलाई आउँछ।
त्यो उहाँ त्यो नआउने भएका कारणले गर्दा उहाँ एमाले हुनु भएन नि।
ए
म त कुनै पार्टीमै छैन।
पाउनु है, उहाँले चाहिँ पाउनु न, त्यो ठिक छ।
होइन, म एमाले म कुनै पार्टीमा छैन, स्वतन्त्र चाहिँ अभियन्ता हुँ, स्वतन्त्र थिङ्कर हुँ, अब एउटा एकाडेमिक हुँ, मैले सत्य बोल्छु।
तपाईँहरू जतिका डाक्टर साहबहरू, तपाईँहरू जतिका वकिल साहबहरू एमालेमा हुनुहुन्छ, मैले ठिक छ, तपाईँले लाग्ने कुरा हो त्यो।
मैले यसो होइन, यसो कङ्ग्रेससँग नै मेरो विमति छ होइन, त्यहाँ पनि मैले अब कङ्ग्रेसको पनि वाइबडी अब
पाउनु प्लिज प्लिज
ए भने तपाईँलाई एमाले भन्ने बित्तिकै त्यो भ्रष्टाचार बाहेक अरू केही देख्नुहुन्न, देश बनाएको देख्नुहुन्न, विकास निर्माण गरेको देख्नुहुन्न,
न्यारो बढी सारा कुराहरू छन्। मलाई आउँदैन केही पनि। यो पुरानोहरू यसो 35 वर्षदेखि जुन अहिले यसो होइन, काङ्ग्रेस एमाले माओवादी केन्द्र छ नि, यो शक्तिबाट त्यसको देशलाई चाहिँ निकास दिँदैन।
वृद्ध वृद्धलाई त्यत्रो पैसा दिएको देख्नुहुन्न।
35 वर्षमा के गर्नुभयो उहाँहरूले?
ए कङ्ग्रेस एमाले माओवादीबाट
ल यो पुरानो कोहीबाट पनि हुँदैन,
उहाँ यहीँ हुनुहुन्छ त, भावी सांसद हुनुहोला, मन्त्री हुनुहोला।
होइन हुँदैन, त्यो सम्भव छैन। होइन उहाँहरू चेन्ज नेतृत्वको विरुद्धमा एक शब्द बोल्नु सक्नुहुन्न, के हुन्छ? भीमरालको हालत हुन्छ भन्ने डरले हो कि?
ल हेर्नुहोस्
यसो
तपाईँहरू जस्तो यङ मान्छेले बोल्नु, सत्य कुरा त
कति गम्भीर आरोप
होइन,
बोल्नुहोस् न हौ।
छ।
तपाईँ यसो हो कि तपाईँ होइन,
अहिलेलाई पुँजी बन्छ के, पछि पुँजी बन्छ। अहिले साइड अहिले करोडमा पार्छन् होला, तर भविष्यलाई तपाईँले पुँजी बन्छ, बोल्नुहोस् न, किन डराउनुहुन्छ हौ गाँठे?
उहाँ तपाईँ यसो हो, तपाईँ चाहिँ
खेती गरेर खाउँला के गाउँमा गएर? ल बोल्नुहोस्।
तपाईँको चाहिँ तपाईँलाई पनि अहिलेको फोबियाले छोएको देखेँ मैले होइन।
ए
त्यो होइन, त्यो डेलिभरी खोइ त
त्यस प्लिज त्यसो गर्नु हुँदैन। तपाईँ पाउनु विरोध गरेर मात्रै नेता स्थापित भइन्छ भन्ने ठान्नुहुन्छ भने पाउनु विरोध म
हामीसँग सोल्युसन पनि छ, सोल्युसन पनि हामी दिन्छौँ।
ठिक छ।
भन्दैछु, विरोध गरेर नेता भइन्छ भन्ने तपाईँ कसै भरममा हुनुहुन्छ भने म चाहिँ त्यो भरममा छैन, त्यो भरमबाट मुक्त छु। मैले चाहिँ के कुरामा चाहिँ महत्त्व दिन्छु भने तपाईँको अध्ययन गर्नुहोस्, त्यो एक्सन लिनुभन्दा त्यसका रियाक्सनका पाटाहरू पनि एनालाइसिस गर्नु पर्यो। त्यो सही हो कि गलत हो भन्ने कुरालाई पनि अर्थ मैले तपाईँलाई एमालेसँग तपाईँ आबद्ध हुनुहुन्न अहिले, नो हुनुहुन्न, त्यसका निम्ति तपाईँले पढेको पनि ठिक होइन, तपाईँले गरेको पनि ठिक होइन, तपाईँले कुरा गरेको पनि ठिक होइन, म चाहिँ भन्दिनँ, त्यति भरमा छैन है म चाहिँ। म त्यो मान्छे हर एक जीवन हो, जीवनमा त एक दिन तपाईँको आफै आफ्नो शरीर तपाईँको कन्ट्रोलमा छैन भने होइन, कतिपय कुराहरू त्यसलाई आलोचनात्मक तरिकाबाट रचनात्मक तरिकाबाट हेर्नुपर्ने हो।
तर उहाँले भन्नु त एमाले भन्ने बित्तिकै भ्रष्टाचार बाहेक अरू केही आउँदैन
पाउनु म त बिरामी पो, यसलाई के भन्ने त ल,
होइन, मैले त ठुला ठुला काण्डको कुरा गरेको।
बिरामी हुनुभयो, ओहो तपाईँ बिरामी हो डाक्टर साहब, के हो खास?
त्यसलाई त के भन्ने त ल, केही पनि
मैले ठुला ठुला काण्डको मैले
तपाईँ बिरामी हो, उपचार गर्नु न, के हो त खास?
ठिक छैन।
होइन, अहिले मलाई त्यही आउँछ। यो पुरानो साथीहरू हुनुहुन्छ नि, उहाँहरूबाट निकास हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन।
हो, त्यसका निम्ति हो मैले एक अर्को कुरा के छ, उहाँ जतिको तपाईँले डक्सा भन्नुभयो, डक्सा पाउनु त
नयाँ सिराबाट अगाडि बढ्यो भने छुट्टै कुरा,
प्रोफेसर हुनुहुन्छ डाक्टर साहब।
हो, प्रोफेसर डक्स पाउनु त, डक्स साहब जस्तो डक्स साहब हेर्नु त,
होइन भने अब के भन्दाखेरि राष्ट्रले आश गर्नु हुँदैन। कि किन भन्दाखेरि यसो छ नि, यसो होइन, एमाले कङ्ग्रेस अथवा माओवादी केन्द्र कोहीबाट पनि बन्दैन।
ए भने एमालेबाट देश बन्दैन,
किन यसो यसो नेतृत्वको क्षमता देखिसक्यो।
पाउनु त,
तर उहाँहरू त 84मा एकल बहुमत ल्याउने देश बनाउने।
यसो होइन, म एउटा कुरा गर्छु।
अब
अब देउबा हुनुहुन्छ होइन कङ्ग्रेसको सभापति, अब 5 चोटि प्रधानमन्त्री भएर उहाँले के दिनुभयो? अझै अझै हुन्छु भनेर बस, अब अझै आश गर्ने। अब ओली बाबु नि प्रधानमन्त्री अझै हुनु होइन, उहाँबाट के आश गर्ने?
अझै 20 वर्ष भर्खर त उहाँको दाढी टुङ्गाहरू पलाउन थाल्यो, कालो कालो हुन थाल्यो।
प्रचण्डबाट के आश गर्ने अब जनताले? बरु एमालेको नयाँ नेतृत्व उहाँहरू जस्ता मान्छेहरूमाथि गएर अलिकति त्यहाँभित्र पनि असल मान्छे छन् उहाँहरूको हातमा, भीमरालहरू जस्ता चाहिँ राष्ट्रपति मान्छेहरू पनि छन् जुन अहिले करारमा पारिएको छ, टिकट नै दिँदैन होइन। अब छन् नि मान्छेहरू त्यहाँभित्र पनि।
ए भने एमाले डेमोक्रेटिक पार्टी होइन,
ल अब त्यहाँ अब इन्टरनल डेमोक्रेसी छैन अहिले, पार्लियामेन्ट्री डेमोक्रेसी मानेको इन्टरनल डेमोक्रेसी छँदै छैन।
त्यो छ। यो सदनमा पनि उठ्यो।
पाउनु त, तपाईँले धेरै दिन भइसक्यो जस्तो लाग्छ मैले पत्र पत्रिका उहाँले नपढेको होइन, फेसबुक नहेरेको पनि काहीँ सायद उहाँले
यसो इन्टरनल डेमोक्रेसी कतै छैन। त्यहाँ
होइन, उहाँहरूको त अहिले अधिवेशन, जिल्ला अधिवेशनहरू धमाधम प्रतिस्पर्धा छ त।
पछि म पछि
त्यहाँ निषेध छ, निषेध निषेध
ए निषेध छ
म भन्नु
छ।
जिल्ला अधिवेशनहरू गाउँपालिका नगरमा।
माथि यसो बालकोटले जे यसो बालकोटले जे बोल्यो त्यही हुन्छ त्यहाँभित्र, उहाँहरू चुइक्क गर्नु सक्नुहुन्न।
होइन, तपाईँले यसो हो कि उहाँ जतिको बौद्धिक मान्छे ओठे जवाब दिएर चाहिँ विश्लेषण हुन्छ त?
होइन होइन, एकदम फ्याक्ट हो यो। यो ओठे जवाब होइन, फ्याक्ट हो।
मलाई सोध्नु नि एमालेको बारेमा तपाईँले एमाले केन्द्रीय सदस्यमा तपाईँ होइन
यसो होइन, यसो होइन, सत्य तितो हुन्छ मित्र, सत्य स्वीकार्नुहोस् क्या, सत्य तितो हुन्छ।
के एमालेमा डेमोक्रेसी छैन
पाउनु,
छैन छैन,
भने कस्तो कुरा गर्नुहुन्छ
म यहाँ केन्द्रीय
इन्टरनल
डाक्टर साहब?
सदस्य बसिराखेको छु,
डेमोक्रेसी
अहिले अधिवेशनहरू धमाधम
उहाँले मलाई सोध्नु पर्यो नि त।
यसो माओवादी केन्द्र एमालेमा इन्टरनल डेमोक्रेसी छैन, पार्लियामेन्ट्री सिस्टमको दलदलमा बाध्यताले चाहिँ यो भासमा फसेको मात्रै हो होइन,
भइरहेको छ त।
ल तपाईँ सिद्धियो।
त्यहाँभित्र छैन।
ल ठिक छ। उहाँ
उहाँले 4-5 दिन भयो होला जस्तो लाग्छ, लगभग एक महिना जति पत्र पत्रिकामा पढ्नु भएको जस्तो लाग्छ।
होइन, म धेरै पढ्छु, चिन्ता नगर्नुहोस्, सत्य स्वीकार्नुहोस् हौ।
किन पाउनु प्लिज, किन नेकपा एमालेको 65 देखि 66 63 जिल्लाका जिल्ला अधिवेशन भएका छन्, मोर देन 50 हामीले चाहिँ जिल्ला अधिवेशनमा के भन्छ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा चाहिँ प्रतिस्पर्धा गरिरहेको छ। त्यसलाई डेमोक्रेसी नभने उहाँले खोजे डेमोक्रेसी के हो त ल म भनिदिनु पर्यो हो। अनि
उहाँ त भन्नुभयो नि त एमाले र माओवादीमा डेमोक्रेसी छैन,
छैन, इन्टरनल
उहाँ त्यस उहाँहरूले
इन्टरनल
डेमोक्रेसी छैन,
भन्ने कुरा हो,
डेमोक्रेसी छैन,
इन्टरनल पार्टीभित्र
किन छैन, किन छैन?
पार्टीभित्र लोकतन्त्र छैन।
हामीले हाम्रा तपाईँ होइन, हामीले हाम्रा कुरा गर्छौँ, गलत कुरा र सही कुराको कुरा चाहिँ हो।
सर्वसत्तावाद छ, एउटा मान्छेले निर्णय गरेपछि पुग्यो एकदम।
अनि उहाँहरूले जे जे चाहिँ उहाँले चाहिँ त्यो एमाले निर्णय गरिदिने कुरा कल्पना नगर्नुहोस्। नेकपा एमाले कम्युनिस्ट पार्टीको नि हो।
होइन, खालि तपाईँहरू नेताको चाहिँ भक्ति गर्नुहुन्छ गाँठी, आफ्नो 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 विवेकले कुरा गर्नुहोस् न हौ।
अनि नेतालाई अनि तपाईँ पाउनु, तपाईँ कुरा सुन्नु, तपाईँ चाहिँ दुईवटा कुरा, तपाईँ घरको प्रमुख हुनुहुन्छ, अनि तपाईँको छोराछोरी तपाईँलाई नमान्दा चाहिँ अनि तपाईँको घरमा शान्ति कायम हुन्छ?
विवेक के विवेक, विवेक विवेक नगुमाउनुहोस् क्या।
हो
सही कुरामा मान्नुपर्छ।
तपाईँ आउनुहुन्छ, जहाँ जानुहुन्छ, जडिया भएर जानुहुन्छ, गलत काम गरेर जानुहुन्छ भने नमान्न पनि सक्छन्। सुई जानुहुन्छ, 10 to 4 गरेर जानुहुन्छ, आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी बेयर गरेर घर पुग्नुहुन्छ भने तपाईँका छोराछोरीले तपाईँलाई त्यसै नमान्नुपर्छ भन्ने कारण के छ ल भन्नु न। त्यसका निम्ति मेरो मूल म जहिले पनि के भनिराखेको छु भने सबैले ध्यान दिएर सुन्नुपर्छ। अनि नेतृत्व के अरे नीति राम्रो हुनका निम्ति नीतिलाई राम्रो किसिमको कार्यान्वयन गर्न नेतृत्व परिपक्व र दरिलो हुनुपर्छ, विश्वासिलो हुनैपर्छ। नेतृत्वलाई विश्वास नगर्ने पार्टी भयो भने कसरी त्यो पार्टी संरचना चल्छ?
माने केपी ओली आजको समकालीन राजनीतिमा
आजको दिनमा समकालीन पोलिटिक्समा केपी ओली गतिको हिसाबले, मतिको हिसाबले, सरस्वतीको हिसाबले, बौद्धिकताको हिसाबले, क्षमताको हिसाबले तपाईँको उहाँलाई त गत सालै गइहाल्नुहुन्छ माथि भन्थे त जान्नुभयो त उहाँ अहिले मभन्दा पनि मेरोभन्दा उहाँ चाहिँ डबल उमेरको फरक हो, भन्दा धेरै हो, तर मभन्दा धेरै एक्टिभ हुनुहुन्छ।
त एक्टिभ बढी हुन्छ।
अनि मैले अनि अध्यक्ष म हुनुपर्छ भनेर हुन्छ त, अनि वाइजात कुरा गरेर हुन्छ त? उहाँ सबै कुराले अनि जनताले उहाँलाई, कार्यकर्ताले उहाँलाई मन पराउनुहुन्छ। उहाँहरू त के ठान्नुहुन्छ भने अराजकता, पार्टीमा पनि अराजकता होस्, देशमा पनि अराजकता होस्, मुलुकमा पनि अराजकता होस्, अनि गएर तपाईँको चाहिँ घर जलाएर खरानीको चाहिँ मजा लिने बुद्धिजीवीहरूबाट पनि मुलुक राम्रोसँग सही बाटोमा जाँदैन हेर्नु।
ए भाँडो भैलो मचाउँ।
तपाईँले बुद्धिजीवीहरूलाई गलत बुझ्नुभयो, गलत बुझ्नुभयो।
डाक्टर साहब एउटा कुरा मलाई बताउनुहोस्। अब जस्तो अहिले उहाँले भन्नुभयो, सुन्नु ठिक छ डाक्टर साहब, मलाई एउटा कुरा बताउनुहोस्।
बुद्धिजीवीको सङ्गत गर्नु भएको छैन तपाईँहरूले।
उहाँले भन्नुभयो डाक्टर साहब ठिक छ डाक्टर साहब,
बुद्धिजीवीको कुरा सुनेको भए हालत यस्तो हुँदैन थियो, देशको पार्टीको हालत यस्तो हुँदैन थियो है।
ठिक छ,
एकैछिन डाक्टर साहब मेरो कुरा सुन्नुहोस्।
तपाईँहरू अरूको कुरै सुन्नुहुन्न।
उहाँले के भन्नुभयो भने गतिशील, प्रगतिशील र एक किसिमको डाइनामिक लिडर हो केपी ओली। तर उहाँको एउटा अभिव्यक्ति अहिले छ, यसको म जान्न चाहन्छु। काठमाडौँको मेयर बालेन शाह र ओलीको बिचमा वाक युद्ध चलिरहेको अवस्था छ। के हो त ओली जतिको व्यक्ति, नेकपा एमालेको सम्मानित नेता, सर्वोच्च नेता, देशको प्रधानमन्त्री भइसकेको सम्मानित नेताले एउटा नगरपालिकाको मेयरलाई जसरी उहाँले झिँगाको संज्ञा दिनुभयो, हामी त भैँसी हो, त्यो झिँगा आयो दुई चार उफ्रियो गयो। यो जुन अहिले काठमाडौँ महानगरपालिकाका मेयरले जब आरोप लगाए त्यसपछि कटाक्ष गर्न सुरु गरिरहनु भएको छ, आक्रामक बनिरहनु भएको छ र काठमाडौँमा विकास गर्न दिएन कि भन्ने बालेनलाई परेको छ, त्यो भनेको सबै ओलीले गर्यो भन्ने परेको छ। के हो त यो बालेन र ओलीको बिचको टसल के हो सर?
अब जुन खालको उहाँले शब्द चयनहरू गर्नुभएको छ होइन, अब बालेन शाहको विरुद्धमा अथवा चाहिँ अब रवि लामिछानेको विरुद्धमा पनि भगेरा भन्नुभएको छ उहाँले होइन, भगेराको शिकार गरौँ तोप बोकेर भन्ने शब्ददेखि लिएर सुमन अब अहिलेको शिक्षा मन्त्रीको कुराहरू होइन, अब पटक पटक प्रधानमन्त्री भइसकेको मान्छे अघि भने भविष्यको चाहिँ फेरि अब उदयमान उहाँले यस्तो गतिशील चाहिँ अब डाइनामिक लिडर भनिसक्नुभयो होइन। अब त्यस्तो त्यो लेभलको व्यक्तित्वले अब बालेन शाहहरूसँग चाहिँ वाक्युद्ध गरेर होइन, अब अनि त्यो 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 अत्यन्तै अब त्यो अराजनीतिक भयो।
सम्भव छैन त्यसो भए। बालेन ठुलो कि त ओली ठुलो त को हो त अहिलेको पपुलारिटीको हिसाबले हेर्दा?
यसो अब यसो अब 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 ठुलो सानो भन्दा पनि अब उहाँ एउटा पाएको लिडरसिप हो। बालेनको यङ उदयमान एउटा व्यक्तित्व भनेको छ बालेन, यङ्स्टर हो नि त बालेन त होइन।
हो
अब हजुरबाको लेभलको मान्छेले ल राम्रो गर्नुपर्छ भनेको सम्झाउने बुझाउने लिडरसिप भनेको इन्सपायर बन्नु सक्नु पऱ्यो नि त, आक्रमण गर्ने होइन नि त, प्रतिकार गर्ने होइन नि त। त्यो शब्द चाहिँ झिँगा होइन, झिँगा चाहिँ अब भैँसीको झिँगामा चाहिँ शरीरमा चाहिँ झिँगा बसेर फ्वाक्क चाहिँ लातीले हान्दा भन्ने जुन जुन खालको शब्दहरू छ नि, अब त्यो शब्दहरू त्यो लेभलको लिडरले बोल्ने कुरा हो र त्यो।
शरीर
ल यो मेरो प्रश्न, यो अराजनीतिक हो अलिकति यो चाहिँ होइन, यो शब्द चयन उहाँको व्यक्तित्व उहाँले भन्नु पनि यस्तो लिडरसिप डाइनामिक होइन।
उहाँको शब्द चयन भएन।
पूर्व प्रधानमन्त्री भइसकेको राष्ट्रको अभिभावक हो नि त उहाँ त, हरेक पूर्व प्रधानमन्त्री राष्ट्रको अभिभावक होइन त, मेरो समेत अभिभावक हो नि त। अनि भनेपछि यो यो यो
के हो त नरेन्द्र सर,
हामीले यसो
यो अत्यन्तै अब
बालेनले
अशोक सर हेर्नुहोस्,
यो गलत हो यो।
सानातिना कुरामा किन यस्तो टिप्पणी
यसो पर्नुहोस्,
अब उहाँले बौद्धिक
गर्नुहुन्छ?
हामी
वर्गहरूको कुरा
ठिक छ
मैले ठिक छ,
अब हेला गर्नुहुन्छ होइन।
ठिक छ,
मैले हेला गरेँ होइन है। मैले भन्न खोजेको के हो भने नि, यो बालेनजी जतिको मान्छे काठमाडौँको जनताले, काठमाडौँको जनता भनेको राजधानीको जनता भनेको हामी अलिक फरक ढङ्गबाट हेर्छौँ है। यहाँ सबै कुराको सम्पन्न हो, यहाँ बौद्धिकतादेखि लिएर सबै कुराको सम्पन्न भएका मान्छेहरू बस्छौँ भन्ने हाम्रो रिडिङ हो मफसलका मान्छेहरूको है।
यस।
त्यसो हुँदा त्यो ठाउँका जनताले उहाँलाई चाहिँ जिताएको मान्छे कस्तो हुनु हुँदैन भने बिग्रिया रेडिया जस्तो हुनु हुँदैन के, जता पाए पनि लाग्ने। अनि राति राति तपाईँको 12 बजे 1 बजे बालेनजीका चाहिँ तपाईँले स्ट्याटस पनि कहिले आउने गरेका छन् नि हो, त्यति गरेका ती स्ट्याटसहरूले के कुराको सन्देश गर्छन् त ल भन्नुहोस्।
के कुरा तपाईँले भन्नु न, के कुरा
कुन मान्छेको लागि उहाँको चाहिँ श्रोता कुन हुन्छ ती 12 बजे स्ट्याटस आउने, त्यसको सत्यता तथ्यता के हो त भन्ने कुरा पनि होला। अनि दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने अनि के हामीलाई प्रहार गरिराख्ने, अनि हामीले कहिले बच्चा भनेर, कहिले युवा भनेर, कहिले अनि काठमाडौँको महल, काठमाडौँको चाहिँ काठमाडौँको उहाँले कसैले काठमाडौँ होइन, उहाँले होइन होइन हामीले उहाँलाई हामीले कसैले रोकेका छौँ?
के प्रहार गर्नुभयो तपाईँहरूलाई? काम गर्न दिनुहोस्, सुकुम्बासी हटाउन दिनुहोस्, सडक पेटी विस्तार गर्न दिनुहोस् भन्दा तपाईँहरूलाई टाउको दुखाइ के भयो? फोहोर मैला व्यवस्थापन गर्न दिनुहोस् भन्दा तपाईँहरूले रोक्नुभयो भन्ने कुरा छ।
उहाँले हामीले कसरी हामी त उहाँलाई त निर्वाचनमा चुनाव जित्ने ठाउँबाट, हामी त जित्ने ठाउँबाट रोक्न चाहन्थ्यौँ त, हामीले त हाम्रो उम्मेदवार पनि त उठाएको थियौँ हो।
नारा जुलुस गर्ने, काम गरेको ठाउँमा ठ्याक्कै उल्टा गर्ने सक्नु भएन नि त।
त्यसका निम्ति चाहिँ के हो भने उहाँलाई जित्ने, उहाँले काठमाडौँको मेयरका आफ्ना प्रकारको चाहिँ कार्यविधि छ, आफ्नो प्रकारको काम कर्तव्य अधिकारका क्षेत्राधिकार छन्, त्यो अनुसार सुरु सुरु काम गरे भइगयो नि होइन।
तर उहाँहरूले त भनिरहनु भएको छ सदनमा कङ्ग्रेसले, उहाँहरू सडकबाट भनिरहनु भएको छ काम गर्न एमाले रोक्नु हुँदैन केन्द्र सरकारले भनेर भनिरहनु भएको छ।
ठोकिने, धेरै ठोकिने कुराले चाहिँ बालेनजीको लागि चाहिँ बालेनजीको राजनीतिका लागि न ठिक छैन।
उहाँहरू बालेनलाई काम गर्न दिनुपर्छ।
होइन, यसो छ, अब यसमा मेरो धारणा के छ भने होइन,
बालेनले हामीले कसैले रोकेकै छैनौँ त। उहाँहरू फेरि उहाँले चाहिँ विभिन्न ठाउँमा किन उ गर्नुभएको छ उहाँले?
के हो त एमाले रोकेको लाग्छ तपाईँलाई बालेनलाई?
अब त्यो बारेले पनि समय त अपनाउनुपर्छ, आफ्नो पदको गरिमा त पकाइराख्नुपर्छ, सबै तह र तबकासँग सहकार्य गरेर काम गरेको भए यसको रिजल्ट पनि राम्रो हुन्थ्यो। तर अहिलेसम्म अहिले अब काठमाडौँमा चाहिँ बालेन त फर्स्ट मेयर होइन, एमालेका मेयर पनि पटक पटक कङ्ग्रेसका पनि भयो होला 35-40 वर्षमा। अहिले रिजल्ट हेर्नुहोस् त, सहर कस्तो भएको छ, सहर कहिले घुम्नु भएको छ तपाईँ, कति सफा छ त्यहाँ, के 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 छैन अहिले त त्यति होइन।
ए अहिले काठमाडौँ हराभरा भयो, सफा सुग्घर।
काठमाडौँ हरा पहिलाभन्दा धेरै व्यवस्थापन, एक पैसा त्यहाँ चाहिँ भ्रष्टाचार भएको छैन। त्यो त गोल्ड माइन जस्तो रहेछ नि त।
ए अँ
मेयर भइसकेपछि त अर्ब 25 अर्बको चाहिँ बजेट देखाएर तिनले जुन काम गरिरहेछ नि ट्रान्सप्यारेन्ट ढङ्गले काम गरेको छ होइन। प्रश्न यो हो नि त, अहिले पटापट धेरै आयो नि योभन्दा अगाडि मेयरहरू त खोइ त रिजल्ट खै त, उहाँहरूले के के गर्नुभयो त, प्रश्न यो छ नि त। त्यसो हुँदाखेरि यो चाहिँ एक किसिमको इगोको रूपमा पनि भयो, हाम्रो खाइदिन्छ यो नयाँ आएर होइन। त्यो मुख्य यही हो।
यसो हेर्नु त, हिजो तपाईँको चाहिँ काठमाडौँको
यसो दलहरू डराउनुको कारण चाहिँ नि मिसन 84लाई तलमाथि पारिदिन्छ कि रवि लामिछाने अब अलिकति उहाँबाट त्रास थियो सबैलाई, उहाँ आफ्नै कारणले अब समाप्तको बाटोमा लाग्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, आफ्नै कारणले, आफ्नै व्यक्तिगत कारणले अब त्यो के के भयो अवस्था छ। अब बालेन शाह र हर्क साम्पाङ जस्तादेखि लिएर अब गोपी हमाल जस्ता व्यक्तित्वहरू चाहिँ अब के छ, अब चाहिँ यो पुरानो दलहरूको चाहिँ टार्गेटमा छ, उनीहरूलाई कसरी विवाद सम्भव
ए त्यही भएर
होइन, यसो
यही हो,
एमाले चाहिँ
होइन, यसो
यही हो।
एमाले बालेन विरुद्ध लाग्यो।
अनि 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 जुन छ नि अब त्यो फोहोर फाल्ने कुरा, घर घरमा फोहोर फाल्नुभयो नि उहाँले अब होइन, कहाँ अब मन्त्रीको क्वार्टर कता टिप्पर फोहोर फाल्नुभयो नि त, यो असभ्य भन्नुभयो उहाँले होइन।
टिप्पर सिप्पर लगाएर
भनेपछि पटक पटक उहाँले के भन्नुहुन्छ, यो बाटो बनाइदेऊ, रिङ रोडको बाटो चाँडो बनाऊ, जनताको स्वास्थ्य दुनियाँको कुरामा चाहिँ भयो खराब भयो भनेर चाहिँ अनुरोध गर्दाखेरि नभए कुरा सुनेन। अहिलेको चाहिँ अब त्यो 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 डिपार्टमेन्टले कुरा नसुनेपछि लगेर चाहिँ उहाँले चाहिँ अब त्यो फालिदिनु भयो। भनेपछि अब ओलीबाले के भन्नुभयो, त्यस्तो असभ्य भन्नु, त्यो मलाई असभ्य भन्नुभयो। मलाई के लाग्छ भने नि त्यो एउटा क्रान्तिको फर्म हो, त्यो चाहिँ शान्तिपूर्ण पिसफुल एउटा चाहिँ क्रान्तिको फर्म मान्छु त्यसलाई।
अब
यसो होइन
हाँस्नुभयो किन नरेन्द्र सर तपाईँ किन हाँस्नु बताउनुहोस् न,
म एक कुरा गरौँ, यसलाई तपाईँको
सुन्नु, यसो होइन, यसो
किन हाँस्नु?
अर्को घरमा फोहोर फाल्नेलाई क्रान्ति हो,
होइन, सुन्नुहोस् न, होइन होइन
ओ क्रान्ति भयो,
भयानक दार्शनिक हुनुहुँदो रहेछ उहाँ त।
होइन होइन, यसो यसो त्यो यसो होइन, यसो होइन, पिस यसो होइन, सुन्नुहोस् न, सुन्नुहोस्, पिसफुल एउटा चाहिँ प्रोटेस्ट अथवा यसो होइन, पिसफुल प्रोटेस्टको फर्म हो त्यो होइन।
उहाँले भन्नुभयो त विकास सब फालिदिने अब ओलीबा घरमा हो। हाँस्नुभयो उहाँ।
अब त्यसलाई ओलीबाले असभ्य भन्नुभयो, तर अब 17,000 मान्छे मारेर आएको, जनयुद्ध गरेर आएको पनि छ नि सत्तामा, त्यो के सभ्य थियो होइन? उहाँहरू के गर्नुहुन्थ्यो हिजो 46 सालदेखि नै यो रत्नपारमा चाहिँ इँटा ढुङ्गा चाहिँ अब त्यो राकेजुर खानामा चाहिँ त्यहाँको रेलिङ सब भाँच्ने कि त्यो सभ्य थियो? त्योसँग तुलना गर्ने हो भने त के छ, बालेन शाहको धुलो चिज अब गेटमा लाउने कुरा त सभ्य छ नि त्योभन्दा होइन, मानवतादेखि जोडिएको छ नि त त्यो।
बालेन विरुद्ध एमाले किन लाग्यो भन्ने विषय हो क्या मेन
मैले भनिहालेँ त अघि नै, उनीहरूले इगोको रूपमा लिनुभयो, सारा कुरा छन् त्यो, त्यहाँ चाहिँ पार्किङको कुराहरू रहेछ, अब पैसाहरू आउने रहेछ, सारा करोडौँको चल्किन हुँदो रहेछ यहाँ चाहिँ, जुन लाइपाई खाइआएको सारा कुराहरू चाहिँ अब त्यो समाप्त भएको हो नि त उहाँहरूलाई।
इगो हो। ए त्यही प्रतिशोध
होइन यसो अब त्यो कुरा होस् कि सुकुम्बासीको कुरा होस् कि लाइपाई खाएको भोटको कुरा, आफ्नो मान्छेको कुरा, आसेपासेको कुरा होइन, लाइपाई खाइआएको कुरा चाहिँ अब बालेनहरूले चाहिँ खोज्दैको चाहिँ उहाँलाई इगो छ क्या, यही नै हो।
यही हो त नरेन्द्र सर। पैसाकै लागि सिद्ध्याउन बालेनका पछि एमाले लागेकै हो।
मैले जनताले बुझेको नि यही नै हो होइन।
खाइपाई थियो यहाँ सब रजगज थियो तपाईँहरू।
यसो छ। अनि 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 एउटा म सानो थपिहाल्छु, अब एक मिनट लिन्छु।
ठिक छ, उहाँलाई बोल्न दिउँ
म त्यहाँ आफै गएर हेरेँ त्यो जुन फुटपाथ निर्माणको कुरामा 100 मिटर जति लामो बाटो खनेको रहेछ अलिकति, अनि त्यो 3 फिट जति बाटो चाहिँ बढाउने रहेछ।
न्यु रोडमा।
खास त्यो कुरा नि त्यो काहीँ इस्युमै नआउनु पर्ने कुरा हो कि त्यो त लज्जास्पद राष्ट्रिय बेइज्जत हो त्यो होइन।
तर सडक विभागले त ठोकिदियो त
त्यो त्यही त अब हजारौँ रोडहरूमा मान्छेले त्यो बनेको छैन वर्षौँदेखि, त्यतिकै हिलोमा मान्छेले हिँड्नु परेको छ भनेपछि कति फास्ट गरेको त्यो सडक विभागले पनि के हो त्यो, रातारात गरेर चाहिँ त्यो के हो त्यो, त्यसले त्यो होइन प्रश्न यो छ नि त।
रातारात कालो पत्र। नरेन्द्र सर उहाँले भनेको कुरा प्लिज।
अनि तपाईँको चाहिँ कुतर्कमाथि तर्क गरेर हामी कहीँ पुग्छौँ जस्तो लाग्दैन। त्यस कारण यथार्थलाई के हो भने बालेनजी सम्हालिन जरुरी छ। किन सम्हालिन
अनि मैले भने
ए उहाँको
जरुरी?
संयमता अपनाउनु पर्छ, मैले भनिसकेँ त।
कार्यशैली
बालेनजी सम्हालिन जरुरी छ। उहाँको चाहिँ विषयवस्तु अहिले उहाँले चाहिँ काठमाडौँ राम्रो बनाउनुहोस् त, राजधानी त मेरो पनि हो नि, एमाले पनि राजधानी हो नि, उहाँ होइन।
सबैको
तर आज उहाँले जुन जुन गरिराख्नु भएको छ त्यसको ब्याकग्राउन्डमा जानुभयो भने त्यो केशव स्थापितले जुन फादर अफ डेभलपमेन्ट काठमाडौँको जुन गरिराख्नु भयो उहाँले कम गरे हो, गर्नुभएको हो नि। यो बाटाका बाटोहरू जुन जुन करिडोर छन्हरू होइन, ती कसले कसको पालामा भएका हुन्?
हो।
जस्तो ठुलो उहाँले चाहिँ भनौँ न यो ठुला ठुला घरहरू भत्काउने कुरा त डोजर आफैमा गएर केशव स्थापितको पाले उहाँ पनि नेकपा एमालेबाटै हुनुहुन्थ्यो क्या। हो त्यसरी गर्दाखेरि पनि हामीले बुझ्नुपर्छ। तर बालेनजीले जहाँ जहाँ सुरुवात गर्नुभएको छ उहाँहरू राम्रै होला, राम्रै गर्नुहोस् के।
तर तपाईँहरू विरोधी जस्तो देखिनुभयो क्या, बाहिर प्रचार गरियो नि त।
तर हाम्रो विरोध होइन, विरोध सबै कुरामा विरोध होइन, होइन यसो हो, सबै कुरामा विरोध होइन। त्यो विरोध र के हो, सही कुरा के हो भने त्यो अर्को आउने कमिङ इलेक्सनमा जनताले गर्छन्।
काठमाडौँको मेयरको सही हो कि गलत हो भन्ने कुरा उहाँले हो।
बालेनलाई असफल पार्न सिद्ध्याउन ओली लागे भन्ने देखियो। हेर्नुहोस् त, एमाले लाग्यो भन्ने पारियो,
होइन होइन, एमाले लागेको छैन, एमाले लागेको होइन, एमाले उहाँको प्रवृत्तिलाई अलिकति म्याच्योर्ड हुनु चाहिँ अलिक केटाकेटीपन भयो तपाईँहरूको। नठोक्ने ठाउँमा नठोकिनुहोस् तपाईँहरू। गलत कुराको चाहिँ कसैले पत्रिकामा लेखेको आधारमा के एमालेलाई मन नपराउने हाम्रा विरोधीहरूको लेखेको आधारमा बालेनजीले भन्न मिल्छ मिल्दैन? त्यो कुरा उहाँको लागि होइन। उहाँ त अहिले खास गर्ने एमाले उहाँको नाममा उजुर दिनुपर्छ जस्तो मलाई लागिरहेको छ।
के विषयलाई
एक दोस्रो कुरा जे पाए त्यही बोल्न पाउँछ, एउटा जिम्मेवार पदमा बसेको मान्छेले आफ्नो ड्युटी रेस्पोन्सिबिलिटीले बेयर गर्नु पर्दैन हो, पर्छ।
पक्राउ गर्ने?
त्यसका निम्ति चाहिँ के हो हो त्यो।
ए भने 10,000 करोडको चाहिँ घोटालाको विषय लेखेपछि मुद्दा लाउनुपर्छ, पक्राउ पर्ची जारी गर्ने,
अनि उहाँले होइन, उहाँले किन हो के हो त उहाँले देख्नु भएको छ, इभिडेन्स छ उहाँसँग, ल्याउनु ल। उहाँसँग म भोलि खुल्ला
प्रमाण बिना बोल्ने तपाईँहरू,
होइन यसो छ नि, होइन
चुनौती दिन चाहन्छु तपाईँको।
प्रमाण बिना
हेलो,
होइन मैले
हचुवा
म उहाँसँग
यसो
ओलीजीलाई।
होइन, उहाँसँग हो, तपाईँ प्रवक्ता हो होइन, बालेनजी लिएर आउनुहोस्, म बालेनजी
मेरो होइन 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 मैले अघि भनिसकेँ
तपाईँ प्रवक्ता हो
लिएर आउनुहोस्, म
होइन होइन यसो
बालेनजीको,
छलफल गर्छु उहाँसँग, म फेस टु फेस कुरा गर्न चाहन्छु म बालेनजीसँग।
यसो मैले अघि भनिसकेँ कि यसो यसो होइन होइन त्यो लेभलको मान्छेले केही न केही तथ्यकै आधारमा बोलेको होला भने मैले, तर यसो होइन यसो यसो तर पक्राउ गरेर देखाउनुहोस् न त।
ल ल्याउनु भोलि ल। हो केही हो उहाँलाई हो, यति भ्रममा हुनुहुन्छ कि उहाँहरू हो, तपाईँ यति भ्रममा हुनुहुन्छ।
ल मेरो गृहमन्त्री
म एक पाउनु
तपाईँ भ्रममा हिँड्ने,
तपाईँहरूले मेरो पक्राउ गरेर देखाउने चुनौती भयो, पक्राउ गरेर देखाउनुहोस् बालेन शाहलाई,
होइन, मुद्दा हाल्ने ठाउँ छ, मुद्दा हाल्ने एक पाउनु
छोएर देखाउनु।
छोएर देखाउनुहोस् त, आँट छ
होइन एक। अनि दोस्रो कुरा चाहिँ के पनि हो भने नि, उहाँहरू जतिको मान्छेले जे पाए त्यही बोल्न मिल्छ हो, त्यसका निम्ति होइन, गलत
पक्राउ गरेर देखाउनुहोस् न त। पहिला पनि पक्राउ गर्नु
तर उहाँले त
होइन,
खोजेकै रहेछ,
भन्नुभयो मुद्दा हाल्नुपर्छ भनिसक्नु
मुद्दा हाल्नुपर्छ, पक्राउ गर्ने कुरा राज्यले गर्ने हो, तर
मुद्दा हाल्नुहोस् गरेर पक्राउ गरेर देखाउनुहोस्, पक्राउनुहोस् ल,
मुद्दा ठोक्नु
मुद्दा हाल्ने कुरा केपी ओली पनि एकजना व्यक्ति हो उहाँ हो, अनि व्यक्तिले जे पाए त्यही भन्न मिल्छ?
ल ल ल देखाउनुहोस्, पक्रेर देखाउनुहोस्। हिजो सिंहदरबार जलाइदिन्छु भन्दा पनि पक्राउ गर्नु खोजेकै रहेछ।
एक मिल्छ मिल्छ। एक अनि काठमाडौँ जस्तोमा अनि हेर्नु त, काठमाडौँलाई विश्वको होइन, काठमाडौँको एउटा समृद्ध सहर, काठमाडौँ नेपालको
सिके राज्य सबै बाहिर खोल्दैन कुरो त, तर म चुनौती दिन्छु कि पक्राउ गरेर देखाउनुहोस्। ल छुनुहोस्, आँट गर्नुहोस्।
चुनौती आयो।
राजधानी जस्तो फोहोरलाई व्यवस्थापन गर्न नसकेर अनि नेता नेता घरमा जनता घरमा गएर फोहोर फाल्ने कुरा क्रान्ति हुनसक्छ भने त्यो क्रान्ति मान्नै सकिँदैन। त्यो क्रान्ति हुनसक्छ, त्यो त त्यो क्रान्तिको नाममा त्योभन्दा विकृति अरू के हुनसक्छ?
तर उहाँले त भन्नुभयो यो त
हो यस्तो
मैले होइन,
क्रान्ति हो,
कुरा यस्तो हो
क्रान्ति र एउटा चाहिँ पिसफुल प्रोटेस्टको चाहिँ फर्म्स मध्येमा पर्छ त्यो। हिजो त्यो हत्या र हिंसाको राजनीति, हत्या र हिंसाको चाहिँ राजनीति, हत्याको हिंसाको राजनीति र चाहिँ रतबारमा रेलिङ भाँचेर चाहिँ त्यो गर्ने आन्दोलन हुन्थ्यो नि, त्योभन्दा त हजारौँ गुणा सबै छ त्यो कुरा तपाईँहरूले रियलाइज गर्नुहोस्।
उहाँको नजरमा पर्छ होला। अनि उहाँ चाहिँ होइन, उहाँ मेरो हो कि क्रान्ति होइन, होइन तपाईँले होइन यो होइन, उहाँ काठमाडौँको मेयर हो, उहाँ मेयर हो, उहाँ अनुमोदित मान्छे हो।
के गर्नुभयो 40 वर्षदेखि के गर्नुभयो क्या तपाईँहरूले?
केही गर्नु लोकतन्त्र आयो, हेर्नु तपाईँले बोल्न पाइराख्नु भएको छ, यस्तै हुन्छ भने के हो त?
प्रश्न, के लोकतन्त्र यस्तै हुन्छ? लोकतन्त्र 60 लाख मान्छे चाहिँ बाहिर चाहिँ जुन चाहिँ रोजीरोटीको लागि भाग्नु परेको छ,
तपाईँ आउँछन्, बिस्तारै आउँछन्, डेभलपमेन्ट भनेको बिस्तारै बिस्तारै हुने
आउँछ नि।
तपाईँले यस्तै कुरा कहिले हुन्छ विकास?
कुरा हो। एक्कासी गएर तपाईँ रातारात हुन्छ, हुन्छ, गर्नुपर्छ, तर सबै भएको छैन, भएको छैन, सबै गर्नुपर्छ।
40 वर्ष भइसक्यो, कहिले यस्तै हुन्छ डेमोक्रेसी? हामीले सोचेको डेमोक्रेसी यस्तो होइन। डेमोक्रेसीको नाममा तपाईँहरूले मिसयुज गर्नुभयो।
तर तपाईँ यस्तो अराजक प्रवृत्तिबाट चाहिँ हुन्छ ल भन्नु हुँदैन कि यो।
यो अराजक होइन, यो सत्य होइन, सत्य होइन, सत्य सत्य नै हुन्छ क्या, पचाउनुहोस् न हौ, सत्य स्वीकार्नुहोस् न।
अब बुद्धिजीवी साथीहरूले अलिकति बौद्धिक कुरा केही पनि भएको छैन मुलुकमा, मुलुकमा धेरै भएको छ कि हजुर।
तपाईँहरू किन सत्य स्वीकार्नु डराउनुहुन्छ कि लाज हुन्छ कि चाहिँ तल परिन्छ भन्ने छ?
डराएको छैन हौ, तल पनि परिँदैन। सत्य कुरा त मैले सत्य नै भनिरहेको छु।
नेतृत्वको पूजा बाहेक केही गर्नुहुन्न यार।
तपाईँहरू चाहिँ अब बालेनलाई क्रान्तिकारी भन्नुहुन्छ फोहोर लिएर, अनि त्यस्तो कुराले मान्न सकिन्छ?
सबैले मानेको छ, उसले गरेको छ त अलिकति डेलिभरी थोरै दिए जस्तो देखिन्छ। आशाको केन्द्र एउटा यो ल
तपाईँले आशा गर्नु मान्नुभयो हिजो, तपाईँले मान्न पाइयो कि, तर यसको अर्थ के हो भने उसले फोहोर लिएर जाने, जे पाए त्यही बोल्ने कुरालाई चाहिँ तपाईँ क्रान्ति ठान्नुहुन्छ भने मैले भन्नु केही छैन।
त्यो नयाँ फर्म्स भयो, त्यो क्रान्तिको नयाँ फर्म्स मैले भनिदिएको छु।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद छ। Thank you so much.
धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, हुम्ला जिल्लाको इन्चार्ज नगेन्द्र साई नेसनल र कानुन व्यवसायी अधिवक्ता प्रोफेसर डाक्टर ज्ञान बस्नेतसँग आज संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।